नमस्ते साथीहरू, मेरो च्यानलमा स्वागत छ। म यहाँ तपाईहरुको लागि एउटा नयाँ रोमान्टिक कोरियन ड्रामा ल्याएको छु जसको नाम क्वीन अफ टियर हो। कथाको सुरुमा हामी हाम्रो मुख्य क्यारेक्टर इयोनु र महिला क्यारेक्टर हेइनको विवाह देखाइन्छ। दुवैजना धेरै खुसी र धुमधामसँग आफ्नो विवाह गरिरहेका छन्। इयोनु आफ्नो आवाज मार्फत सबैलाई भन्छन् कि हाम्रो विवाह वेडिङ अफ सेन्चुरी हो। कोरियाको सबैभन्दा धनी र शक्तिशाली परिवारको उत्तराधिकारले नयाँ कर्मचारीसँग विवाह गर्यो। हामी दुवै हाम्रो विवाहित जीवनमा धेरै खुसी छौँ। त्यसपछि हामीले दुवैको धेरै मिठो मिठो दृश्यहरू देखाइन्छ। यसले हामीले थाहा हुन्छ कि दुवै आफ्नो विवाहित जीवनमा धेरै खुसी छन्। त्यसपछि हामीले देखाइन्छ कि इयोनुले एक इन्टरभ्यूमा यी सबै कुराहरू भनिरहेको छन्। उनीले अरू कुरा पनि भन्छन् कि हाम्रो विवाह भएको 3 वर्ष भयो, तर अहिले हिजो मात्र विवाह गरेको जस्तो लाग्छ। सबैले मलाई सोध्छन् कि सबैभन्दा शक्तिशाली परिवारको हिस्सा र रानीसँग विवाह भएकोमा हजुरलाई कस्तो महसुस हुन्छ। उनले भन्छन् कि म एक भाग्यशाली व्यक्ति हुँ, मैले माया गरेको व्यक्तिसँग विवाह गर्न पाएँ। अर्कोतिर हिनको इन्टरभ्यू लिइरहेको थियो। यसमा उनले भन्छन् कि आज पनि मानिसहरूले मेरो परिवार र पैसाको लागि मात्र हियोनले मसँग विवाह गरेको सबैले भन्छन्, तर यी सबै हल्ला हो, किनभने मैले आफ्नो अनुहार संसार सामु ल्याएको थिएन र अबदेखि यी सबै हल्ला र गफ अन्त्य हुनेछ, किनकि आज म आफ्नो अनुहार सबैलाई देखाउनेछु। जसलाई सुनेर इन्टरभ्यूका मान्छे केही बोल्दैनन् र यता इयोनुको विवाहित जीवनको बारेमा सोधिन्छ। हाम्रो जीवन सामान्य कपाल जस्तै हो, हामी बिहान सँगै उठ्छौँ, सँगै खाजा खान्छौँ, सँगै काममा जान्छौँ, त्यस्तै हरेक दिन सँगै बस्छौँ। तर वास्तवमा इयोनु र हेइन छुटछुटै कोठामा बस्छन्। घरमा उनी पटक्कै कुरा गर्दैनन्, खाना सँगै खान्छन् तर खाने टेबलको दुवै छेउमा बस्छन्। अफिस सँगै जान्छन् तर दुवै विभिन्न डिपार्टमेन्टमा काम गर्छन्। हेइन क्विन ग्रुपको सिइओ हुन् र इयोनु कानुनी विभागका सिइओ हुन्, मतलब उनी वकिल हुन्। तर यी सबै भन्दा उनको अनुहार बिग्रिन्छ र त्यसपछि आफ्नो अनुहारमा नक्कली मुस्कान लिएर उनी भन्छन् कि हामी दुवै दिनरात सँगै बस्छौँ, म धेरै खुसी छु। यहाँ हेइनसँग पहिलो भेटको बारेमा सोधिन्छ। उनी भन्छन् कि म 5 वर्ष पहिले विदेशबाट फर्किएर आएको थिएँ। म अन्डर कभर एजेन्ट जस्तै क्विन ग्रुपमा जोइन भएको थिएँ, किनकि मेरो वास्तविक पहिचान कसैलाई थाहा थिएन। तर हेइनलाई त्यति बेला कुनै काम गर्न आउँथेन, उसलाई फोटो कपियर चलाउन पनि आउँदैन। अहिले मेसिन अन भएको थिएन, त्यसैले हेइनले मेसिनलाई लात हान्छन्। त्यसपछि इयोनुले यो देख्छ र उनलाई मद्दत गर्छ। इयोनुले मेरो धेरै सहयोग गरे। हेइनले भन्छन् इयोनुले मलाई मन पराउँछन् भनेर बुझ्न मलाई धेरै समय लागेन, त्यसैले मलाई सहयोग गर्ने बहानामा उनी मसँग फ्लर्ट गर्ने गर्थे। तर जब इयोनुलाई पहिलो भेटको बारेमा सोधियो, जहाँ उनी पनि त्यही घटनाबाट सुरु गर्छन् र भन्छन् कि त्यस्तो केही थिएन। हेइनले फोटो कपियरलाई लात हानिरहेको थिए, त्यसैले मलाई त्यो फोटो कपियरको चिन्ता थियो। तर हेइनलाई धेरै सहयोग गरेपछि मलाई पनि उनको चिन्ता लाग्न थाल्यो, किनभने त्यति बेला उनी भर्खरै न्यू जोइन भएको थिइन् र उनलाई केही थाहा थिएन, हरेक काममा गल्ती गर्ने गर्थिन्, त्यसैले सबैले उनको बारेमा गफ गर्ने गर्थे। तर त्यति बेलासम्म हेइनले इयोनुलाई मन पराउन थालेको थिइन्। इयोनुलाई हेइनको बारेमा गफ सुन्न पटक्कै मन पर्दैन थियो। त्यसैले एक दिन उसले हेइनलाई भने कि यो गल्ती गर्न बन्द गर, नत्र तिमीलाई यो कम्पनीबाट हटाइनेछ। हेइनले भन्छन् मलाई यसले के फरक पर्दैन, म अर्को कम्पनीमा गएर काम गर्छु। इयोनुले भन्छन् तिमीले यस्तै गल्ती गर्यौ भने तिमीलाई कहीँ काम मिल्दैन, तिमीलाई त्यो कम्पनीबाट पनि हटाइनेछ। उसले अरू केही भन्न जानुभन्दा पहिले अघि नै उसले भन्छ कि तिमीले जब ठुलो गल्ती गर्छौ तब मलाई नराम्रो लाग्छ, तिम्रो बारेमा धेरै चिन्ता लाग्छ। हेइनले उसलाई भन्छन् तर तिमीलाई मेरो बारेमा किन चिन्ता लाग्छ? यसमा इयोनु के भन्न सक्दैनन्। हेइन भन्छन् कि मैले गल्ती गर्दा तिमीलाई मेरो बारेमा किन चिन्ता हुन्छ? इयोनु नर्भस हुन्छन्। हेइनले उसलाई यो कुरा राम्ररी सोच्ने र किन यस्तो भइरहेको छ भनेर सोच्ने भन्दै उनी यहाँबाट जान्छन्। अफिस बन्द भएपछि हेइनले आफ्नो ड्राइभरलाई कल गरेर बोलाउँछिन्, किनकि धेरै पानी परिरहेको थियो। तब इयोनु यहाँ आएर छाता छैन भन्न सोध्छन्। इयोनुले होइन भने, हेइनले होइन भने तब इयोनुले उसलाई आफ्नो छाता दिन्छन्। तिमीलाई सधैँ सहयोग चाहिन्छ, म तिमीलाई निराश देख्न मन पराउँदैन। हेइनले उनलाई सोध्छिन् कि पहिले तिमी मेरो बारेमा चिन्ता थियौ, अब म समस्यामा पर्दा तिमी हेर्न सक्दैनौ। उसले उसलाई एउटा कुरा भन्नको लागि सहज जुटाउँछ कि मैले तिमीलाई यस बारेमा एउटा कुरा भन्न चाहन्छु कि किनभने मलाई लाग्यो कि तिमीलाई यो कुरा राम्रो लाग्दैन, तर म तिमीलाई भन्न चाहन्छु कि म सियोल नेसनल युनिभर्सिटीको ल स्कुलको ग्रेजुएसन हुँ। मेरो घर इयोन धुरा टाउनमा छ, जहाँ मेरो परिवार बस्छन्। मेरो बुबा आमालाई पुरै सहरमा धेरै सम्मान गरिन्छ। हामीसँग 35 भन्दा धेरै गाई छन् र मैले यहाँ 2 वर्षको लागि भाडामा अपार्टमेन्ट लिएको छु, जसको मतलब मैले हरेक महिना भाडा तिर्ने चिन्ता लिनु पर्दैन। मैले यो सबै कुरा तिमीलाई किन भनिरहेको छु भनेर तिमीले सोचेको होला। मैले केही पैसा बचत गरेको छु। उसले भने कि तिमीलाई यो जागिरबाट निकालियो भने पनि र अर्को जागिर पाएनौ भने पनि म तिमीलाई हेरचाह गर्न सक्छु। यो सुनेर उनी अलिकति अचम्म परिन्। म सधैँ मेरो श्रीमतीले जागिर गरोस् भन्ने चाहन्थेँ, तर तिमी भए म एक्लै काम गरेर घर चलाउन सक्छु। उसको कुरा सुनेर उनी छक्क पर्छिन्। उनी के भन्न गइरहेकी थिइन्, उसले त्यसो भन्दा अगाडि नै इयोनहुले उसलाई भन्छ कि म तिमीलाई मन पराउँछु। अहिले पनि उसले उसलाई के भन्न सक्दैनन्। इयोनहुले भन्छ कि आज जवाब दिनु पर्दैन, त्यसैले धेरै दबाब नलेऊ। यसो भन्दा उसले आफ्नो छाता दियो र उसलाई नभिज्नु भन्यो र यहाँदेखि गयो। हेइनले उसलाई के भन्न जान्छन्, तर त्योभन्दा पहिले उसले आफ्नो ख्याल राख्नु भन्यो र यति भन्दै ऊ निस्कियो। ऊ पानीमा भिज्दै जान्छ। उसलाई गएको देखेर हेइनले भन्छन् कि मेरो ड्राइभर आउँदैछ भन्न लागेको थिएँ, तर त्योभन्दा पहिले उसलाई छाता दियो मलाई। तर यसपछि हेइन झन् इम्प्रेस हुन्छन् र यसरी नै हाम्रो प्रेम कथा सुरु भयो। हामी लामो समयसम्म डेटिङमा थियौँ, तर मेरो परिवारको बारेमा थाहा पाउने बित्तिकै उसले आफ्नो जब छोडिदियो र आफ्नो गाउँ गयो।
मेरो फोन पनि उठाउँदैन, उसले मसँग बोल्न छाडेको थियो। फ्ल्यासब्याकमा हामी देख्छौँ कि इयोनु आफ्नो कोठामा थिए र हेइनको बारेमा सोचिरहेका थिए। त्यसपछि उसलाई हेइनको फोन आउँछ र उसलाई बाहिर आउने आग्रह गर्छिन्। त्यसपछि इयोनुले हेलिकप्टर आवाज सुन्छ र बाहिर निस्किँदा उनीहरूको खेतमा हेलिकप्टर ल्यान्डिङ हुन्छ, जसबाट हेइन बाहिर निस्किन्छन्, जुन देखेर सहरका सबै मान्छे दङ्ग हुन्छन्। दुवैजना आफ्नै सामने हुन्छन्। उसले कराएर सोध्छिन्, मलाई यसरी छाडेर जान्छौ? योनुले पनि उसलाई असाध्यै माया गर्छन्, त्यसैले दौडेर गएर अँगालो हाल्छन्। यसरी दुवैजना धेरै खुसी हुन्छन्। कथा वर्तमानमा आउँछ र भन्छन् कि त्यो दिन यहाँलाई देखेर स्वर्गबाट आएकी परी जस्तो लाग्यो, उनी निकै सुन्दर थिइन्। एउटा मान्छेले भन्छ कि हेइन पहिले सुन्दर देखिन्थेन तर अहिले सुन्दर देखिन्नन्। यो सुनेर उनी अलिकति नर्भस हुन्छन् र भन्छन् कि त्यस्तो होइन, उनी अझै पनि परी हुन्। मैले तपाईँहरूलाई धेरै पटक भनेको छु कि मेरो विवाहमा म धेरै खुसी छु। हेइन र म धेरै राम्रो विवाहित जीवन बिताइरहेका छौँ। अहिले पनि हामी दुवैजना सँगै छौँ। हामीले जति एक अर्कालाई 3 वर्ष अगाडि माया गर्थ्यौँ, आज पनि उत्तिकै माया गर्छौँ। उनलाई देखेर स्पष्ट थाहा हुन्छ कि उनले झुट बोलेका छन्। उनीहरूबीच के समस्या छ त्यो त हामीलाई पछि थाहा हुनेछ। तर अर्को सिनमा हामी देख्छौँ कि हेइनका केही साथीहरू जो उनको कानुनी स्कुलका साथीहरू पनि थिए र तिनीहरू क्विन ग्रुपका टिम पनि थिए। त्यसपछि एउटा साथीले भन्छ कि योनुले हेइनलाई डाइभोर्स गर्न लागेको छ। ऊ चाहन्छ कि हामीमध्ये एकजना उहाँको वकिल बनेर आफ्नो बिछोड सम्बन्धको सम्झौता पुरा गरो। तर यी सबैले बहाना गराउन थाल्छन्। उनीहरू क्विन ग्रुपसँग डराउँछन् किनकि अदालतमा क्विन ग्रुपको पक्षमा जो लिन्छ त्यो पुरै बर्बाद हुन्छ। त्यसैले सबैले भन्छन् कि योन हो पनि एक वकिल हो, त्यसैले यो मुद्दा आफै किन लड्दैन। तर सबैलाई एउटा कुरा अचम्म लाग्यो कि योनहुले किन डाइभोर्स चाहन्छ, उसले त सपनाको जिन्दगी बाँचिरहेको छ। कोरियाको सबैभन्दा धनी परिवारको ज्वाइँ बनेपछि यस्तो जीवन त्याग्न कसले चाहन्छ, कोही त पागलै होला। र त्यसपछि हेइनलाई अफिस आउँदै गरेको देख्छौँ र उनले सहयोगीलाई सोध्छिन् कि 1 ट्रिलियन क्लबबाट नियन्त्रण आयो। सहयोगीले भन्छन् नै, किनभने हाम्रो मासिक 900 अर्बको बिक्री थियो। उनले भन्छन् यो त्यति ठुलो डिफ्रेन्स होइन, जम्मा 100 अर्ब पुर्याउन मात्र फरक छ। र हर्साइन अन्तर्राष्ट्रिय कम्पनी छ जसले ट्रिलियन क्लबमा रहेका सबै कम्पनीहरूसँग मात्र कोल्याब गर्छ। त्यसैले उनले आफ्नो कम्पनीबाट राम्रो बिक्री नभएको सबै ब्रान्डहरूलाई बन्द गर्ने निर्णय गर्छिन्। त्यसपछि हेइनले तुरुन्तै बैठक बसाल्छिन् जहाँ उनले आफ्नो कम्पनीको बारेमा सोध्छिन्। उसले ती सबै ब्रान्डहरूको नाम लिन्छन् जसको बिक्री कम छ। उनले ती सबै ब्रान्डहरू बन्द गर्ने आदेश दिन्छन्। तर एउटा कर्मचारीहरूले भन्छ कि हामीले यसबारेमा कानुनी टिमसँग कुरा गऱ्यौँ, तर उनीहरूले अस्वीकार गरे कि हामीले यी ब्रान्ड एक्कासी बन्द गर्न सक्दैनौँ। यान रिसाएर सोध्न थाल्छन् कि कसले भन्यो। त्यसपछि कर्मचारीले भन्छ कि मिस्टर योनुले। अर्को सिनमा हेइनको सहयोगी योनुको अफिसमा गएर उनलाई भन्छ कि सिओ तपाईँसँग भेट्न चाहनुहुन्छ। उनले भन्छन् कि म अहिले बैठकमा छु, केही समयपछि जान्छु। तर अर्कै कर्मचारी आएर भन्छ कि सिओ धेरै रिसाउनु भएको छ, त्यसैले उहाँले छिट्टै आउनु भन्नुभएको छ। उनलाई त्यहाँ जाने पटक्कै मन लागेको थिएन, उनी एकदमै रिसाएका थिए, तर पनि ऊ त्यहाँबाट गए। जहाँ हेले उनलाई सोध्छिन् कि हामीले ती ब्रान्डहरू किन बन्द गर्न सक्दैनौँ जुन हाम्रो लागि फाइदाजनक छैन। र उसले भन्छ कि सबै ब्रान्डहरूले धेरै पैसा लगानी गरेका छन्, हामीले ती ब्रान्डहरू बन्द गरेर फिर्ता लिन सक्दैनौँ। यान भन्छन् कि ती सबै ब्रान्डहरू विरुद्ध कानुनी मुद्दा दायर गर। उनले भन्छन् कि यसले कुनै फाइदा हुँदैन, हामी उनीहरूबाट जित्न सक्दैनौँ। अहिले नियम फेरिएको छ, ठुला ठुला डिस्ट्रिब्युटरहरूले आफ्नो पावरको दुरुपयोग नगर्नका लागि धेरै नियम बनाएको छ। उनले सोध्छिन् के तपाईँलाई लाग्छ कि म आफ्नो शक्तिको दुरुपयोग गर्दैछु? यान भन्छन् कि मैले त्यस्तो केही भन्न खोजेको होइन। तर हेइन रोक्छिन् र भन्छन् कि तपाईँलाई लाग्छ कि हाम्रो कम्पनी नन प्रोफिटेबल कम्पनी हो, हामीले ब्रान्डबाट कुनै नाफा नगरौँ, हामी घाटामा बेचौँ। योनुले भन्छन् कि बिक्री विभागमा केही गडबडी भएको जस्तो लाग्छ, उनीहरूले ती ब्रान्डहरूलाई धेरै प्रचार गर्दैनन्, जसका कारण मानिसहरूले ती ब्रान्डहरूलाई मन पराउँदैनन्, जसका कारण तिनीहरूको बिक्री कम हुन्छ। यसका लागि ती ब्रान्डहरूले पनि हाम्रो विरुद्ध केस गर्न सक्छन्, तिनीहरू मिडियामा जान सक्छन् र हामी विरुद्ध मुद्दा दायर गर्न सक्छन्, जसले गर्दा हाम्रो लागि ठुलो समस्या पर्छ। हामी ती ब्रान्डहरूलाई राम्रो सहयोग गर्यो भने हाम्रो बिक्री बढ्न सक्छ। उनले भन्छन् मिस्टर ह्याङ, मैले तपाईँसँग के सल्लाह मागेको छु? म भन्छु कि ती ब्रान्डहरू बन्द गर्नुहोस्। यदि तिनीहरू सहमत छैनन् भने तिनीहरू विरुद्ध मुद्दा दायर गर्नुहोस् र तिनीहरूलाई बन्द गर्नुहोस्, जुन तपाईँको कानुनी टिमको जिम्मेवारी हो। योनु रिसाउँछन् तर यस म्याम भन्छन्। हेइन यहाँदेखि जान्छन्, योनु पनि यहाँदेखि जान्छन्। लिफ्टमा जाँदा हेइन नजिकै पुग्छन्। उनले लिफ्ट रोक्छन् र उसलाई सोध्छिन् तिमी हतारमा छौ, अरूलाई देखाउन चाहन्छौ कि हाम्रो सम्बन्ध राम्रो छैन। हेइनले भन्छन् कि तिमी मेरो विरुद्ध जाँदैछौ, जुन स्टोरको मान्छेलाई मैले निकाल्न लागेको थिएँ तिमीले उसलाई पहिले नै मेरो बारेमा वार्निङ दियौ। योनुले भन्छन् त्यो मान्छे लामो समयदेखि हामीसँग काम गरिरहेको छ र ऊ धेरै मेहनती पनि छ र उसलाई सानो गल्तीमा निकाल्नु ठिक होइन। हेइनले भन्छन् तिमी धेरै दयालु छौ, तिमी अरूलाई कति ख्याल राख्छौ, के तिमी तिनीहरूको लागि हिरो बन्न चाहन्छौ? अरूको बारेमा सोच्न छाड र आफ्नो नजिकको बारेमा सोच। उसले भने कि के तिमी आफ्नो बारेमा कुरा गर्दैछौ? यदि हो भने के तिमीलाई लाग्छ कि हामी बिचको यति नजिकको सम्बन्ध छ? न त उनीसँग यसको कुनै जवाब छ। र उसले भन्छ कि म तिमीलाई लन्च टाइममा भेट्न चाहन्छु। उसले ठिक छ भन्दै रिसाएर जान्छन्। अब योनु उसलाई पर्खिन्छ। 1 घन्टा बित्छ, साँझ पर्छ, तर पनि उनी अझै पनि आउनिन् र योन आफ्नो क्याबिनमा फर्किन्छ, जहाँ हामीले देख्छौँ कि उसले आफ्नो डाइभोर्सको कागजहरू तयार गर्छ र हेर्दै गर्दा उनलाई एउटा मेसेज आउँछ जुन हेइनको थियो र भन्छन् कि उनलाई परिवारको कोठामा आउने भन्छन्।
उसलाई हेर्दा उनलाई त्यहाँ जाने पटक्कै मन लागेको थिएन, त्यही पनि उनी त्यहाँ पुग्छन्, जहाँ हामीले थाहा हुन्छ कि योनु हेइनको घरमा घर चाहिँ बनेर बसेका छन्। त्यसपछि हामी हेइनको परिवारको सदस्यलाई देख्छौँ। यसमा क्विन ग्रुपका अध्यक्ष मिस्टर ह्याङ, चेयरम्यानका छोरा बङचङ जो हेइनका बुबा पनि हुन्, हेइनको आमा हियोनु, हेइनको एउटा भाइ पनि छ जसको नाम सुली हो, जसको श्रीमतीको नाम दहाई हो र हजुरबा हुनुहुन्छ। उनको एक गर्लफ्रेन्ड पनि छिन् जसको नाम सोली हो। उनको एउटा अन्टी पनि छिन् जसको नाम बङजा हो, जो अहिले जेलमा छिन्, जसको बारेमा हामीलाई पछि थाहा हुनेछ। हेइनको आमाले उनलाई हल्का थर्काउँछिन् किनभने उनी हल्का ढिला आएको थिए। योनुले उनीसँग माफी माग्छन्। सुलीले जहाँ उनले केही गल्ती गरेका थिए त्यसैले उनले याउलाई यो कुरा क्लियर गर्ने आग्रह गरे। योनुले भन्छन् कि क्विन ग्रुपको समस्याको समाधान गर्ने मेरो काम होइन, तर सुलीले भन्छन् कि मेरो वकिलले यो गर्न सक्दैन, त्यसैले तिमीले नै यो गर्नुपर्छ, यसमा तिमीलाई के समस्या छ? उसले के भन्नु अघि नै हेइनको आमाले भन्छन् कि तिमीलाई अँ भन्न कति गाह्रो भयो होला, बिचरा योनु अब के भनोस्, ल ल भन्छ। जसबाट हामी बुझ्छौँ कि हेइनको पुरै परिवारले उनीमाथि हुकुम गर्छ, तर हेइनले उनको पक्ष लिँदैनन्। तब हेइनकी आमाले दुवैलाई भन्छन् कि हामी चाहन्छौँ कि तिमी दुवैले बच्चा जन्माऊ, मानिसहरूले तिमी दुवैको बारेमा गफसप गर्छन्, बच्चा आएपछि यो गफसप गर्न बन्द हुन्छ र बच्चा आएपछि योनु तिमी आफ्नो एमबिए पुरा गर्नको लागि 2 वर्षको लागि वेस्टर्न जानु। यसमा याउले भन्छन् कि मलाई एमबिए गर्न कुनै रुचि होइन। यसमा हेइनकी आमाले भन्छन् तिमीले अब के गर्ने र के नगर्ने भन्ने निर्णय गर्न आवश्यकता छैन र उनका बुबाले भन्छन् म जेठको महिनामा सुबिनलाई भेट्न चाहन्छु, जसलाई सुनेर सबैले सोध्छन् यो सुबिन को हो। यसमा हिनका बुबाले भन्छन् मेरो नातिनी हङ सुबिन। यसमा योनुले सोध्छन् किन हङ सुबिन, किन पिक सुबिन नै? जहाँ हेइनको बुबाले उहाँलाई भन्नुहुन्छ कि मेरो नातिनीले आफ्नो आमाको सरनेम राखोस् भने तिमी चाहँदैनौ, हामीले यो प्याट्रिक चलन पालना गर्नु पर्दैन, यो हाम्रो धेरै पुरानो फेसन हो। यो सुनेर योनु चुपचाप लाग्छन्, तर पनि हेइनले योनुको सपना केही बोल्दैनन्, जसका कारण योनु उनीसँग धेरै रिसाउँछन् र त्यसैले उनी आफ्नो कोठामा जाँदा योनुले हेइनलाई रोक्छन् र भन्छन् कि हामीले बच्चाको बारेमा कुरा गर्न सक्छौँ र यो सबै कुराको बावजुद हामीले बच्चाको योजना गर्नुपर्छ भनेर सोध्छन् र म विदेश जानुपर्छ। हेइनले भन्छन् हो के भयो, राम्रो त हो, के तिमी पनि चाहन्छौ कि म पनि तिमीसँग विदेश आउँ? उसले भने बिल्कुल होइन। यानले भन्छन् हो तिमी आफ्नो काम गर र त्यसपछि विदेश जानु, हामी हाम्रो बच्चा हेरचाह गर्ने अरू कोही मान्छे राखौँला, यो एक सरल र राम्रो विचार हो। यो सुनेर योनुले भने तिमी अलिकति सिरियस छौ, के तिमीलाई साँच्चै बच्चा चाहिएको छ? यानले भन्छन् चाहियो भने। यो सबै सुनेर याउलाई धेरै रिस उठ्यो, त्यसैले उसले के भन्न खोज्यो त्योभन्दा पहिले नै उसलाई फोन आयो, जसमा उसले आफ्नो र यौनुको बारेमा एउटा राम्रो आर्टिकल लेख्ने भनिन्, विशेष गरी यौनुको बारेमा। त्यसैले उनलाई भन्छन् कि उनले सिल नेसनल युनिभर्सिटीबाट पढेका छन्, जहाँ उनी स्कुलका सबैभन्दा राम्रो वकिल हुन्। फेरि यौनुलाई यो मन परेन, त्यसैले उसले उसलाई भन्छन् कि तिमी यी सबै गर्न बन्द गर, म यति धेरै इन्टरभ्यू दिँदा दिँदै थाकिसकेँ, यदि तिमीलाई यति धेरै इन्टरभ्यू दिन मन लागेको छ भने तिमी एक्लै देऊ। हेनले भन्छन् म एक्लै कसरी दिने, सबै इन्टरभ्यूहरूले हाम्रो विवाहको बारेमा सोध्छन्। त्यसैले यौनुले भन्छन् कि तिमी नै मेरो बारेमा तिम्रो मनमा जे छ सबै कुरा भनिदेऊ, हामी दुवैजना एकअर्कालाई कति माया गर्छौँ, हामी दुवै हाम्रो विवाहित जीवनमा धेरै खुसी छौँ, जे भए पनि सबै कुरा झुट हो, के फरक पर्छ। यति भन्दा उनी रिसाएर जान्छन्। हेइन चुपचाप उभिएर हेर्छन् र यतिकैमा उसलाई फेरि फोन आयो, जसमा हेइनले भनिन् म तिमीलाई भनिदिन्छु कि कुन फोटो सार्वजनिक गर्ने हो र कुन फोटो होइन। यहाँ यौनु रिसाएर घरदेखि जान्छन्। यहाँ हेइनको भाइ स्याचल बगैँचामा घुमिरहेको थियो, तब हेइन आएर उसलाई तानेर एक थप्पड हान्छन्। स्याचलले सोध्यो तिमीले मलाई किन हान्यौ? हेइनले भनिन् तिमीले मेरो श्रीमानलाई यस्तो आदेश दिने हिम्मत कसरी गर्यौ? स्याचल डराएर हल्का पछाडि भाग्न थाल्छन्। त्यसैले हेइनले उसलाई अलिकति पिट्छिन् र वार्निङ दिन्छन् र भविष्यमा कहिले पनि याउलाई अर्डर दिने हिम्मत नगर्नु भन्छन्। सञ्चल डराएर उसको कुरामा सहमत हुन्छ। त्यसपछि यौनु यहाँबाट जान थाल्छन्, जसलाई देखेर सञ्चलले भन्छ कि तिमी आफै उसलाई पिट्छौ र मेरो माथि रिस निकाल्छौ, तिमी एक नम्बरको पागल हौ। हेइनले पछाडि फर्किनुभन्दा अगाडि नै उसले माफी माग्छ र यहाँदेखि भाग्छ। र हामीलाई यता देखाइन्छ कि यौन आफ्नो साथीसँग रक्सी पिइरहेको छ। उनको साथीको नाम याङ हो। याङले उसलाई भन्छ कि हामी सबैले चाहन्छौँ कि तिमीले डाइभोर्स गर्नुभन्दा अगाडि नै तिमीले दुई पटक सोच। यौनुले आफ्नो टाउको टेबलको मुनि राखेको थियो। याङले सोध्छन् कि के तिमी रोइरहेको छौ? उनी मुस्कुराउन थाल्छन् र भन्छन् कि म जब धेरै रक्सी पिउँछु तब म धेरै प्यारो देखिन्छु। र उसले भने कि मेरो सुन्दरता मेरो सबैभन्दा ठुलो शक्तिशाली हतियार हो। याङले सोध्दै कसले भन्यो? उसले भने हेइनले। हेइनको नाम लिने बित्तिकै उनको अनुहारबाट मुस्कान हट्छ र यी 3 वर्षमा आफूले भोगेका सबै कुराहरू भन्न थाल्छ र भन्छ कि म कति प्यारो छु, किन उनी मेरो क्युटनेसबाट प्रभावित भइन्, मैले किन उनलाई मन पराएँ र मलाई पनि थाहा छैन किन म उनको मायामा परेँ, जसको कारण मैले आफ्नो जिन्दगी बर्बाद गरेँ र म प्यारो नभएको भए उनले मसँग विवाह नै गर्थेनन्। थाहा छैन भगवान्ले मलाई किन यति प्यारो बनाउनु भयो। याङले भन्छन् भयो धेरै भयो, मेरो श्रीमतीले पनि मलाई घरमा पर्खिरहेकी छिन्। त्यसैले उनी झन् ठुलो स्वरले रुन थाल्छन् र भन्छन् कि म घर जान चाहन्न, तिमी जाऊ, न त तिमीलाई पनि आफ्नो श्रीमतीले गाली गर्छिन्, मलाई कसैले घर लैजान्छ। उसले सोधे कसले लैजान्छ, उनीहरू कतै नजिकै हुनुपर्छ। त्यसपछि उसको नजर अलिकति टाढा बसेका दुई मानिसहरूमा पर्यो। त्यसपछि उसले देखाउँछ र भन्छ यी दुईजनाले मलाई घर लैजान्छन्। याङले भन्छ तिमीलाई किन नचिनेको मान्छेले तिमीलाई कसरी घर लैजान्छ? यनले उसलाई हेर्न लाग्छ। यति भन्दै ऊ उठ्छ। त्यसपछि दुवैजना पनि उठ्छन्। जब ऊ बस्छ दुवैजना पनि बस्छन्। यसरी 2-3 पटक ऊ उठ्छ र बस्छ। त्यसपछि यी दुईजना पनि उनीसँगै उठ्छन् र बस्छन्, जुन देखेर याङ अचम्म पर्छ। याउले उसलाई भन्छ कि म जतिपटक पनि उनीसँग डाइभोर्स गर्न गएँ जहिले पनि उनको जवाब होइन हुन्थ्यो। याङले भन्छ तिमी दुवैलाई नियतिले पनि छुटाउन चाहँदैन। उनी भन्छन् कि यो संसारमा मेरो कोही छैन, जसले मेरो पक्ष लिन्छ। मेरो बुढी पनि मेरो पक्ष लिँदैनन्। अब उनको रोएको देखेर याङले पनि आफ्नो कथा सुनाउन थाल्छ। उनको श्रीमती सधैँ उनीसँग रिसाउने गर्छिन्। एओले भन्छ, साथी तिमी घर जाऊ, न त तिमीले बेकामा गाली खान्छौ। यति भन्दै उनी एक्लै रुन थाल्छन् र केही बेरपछि एक्लै घर फर्किन्छन्। उनी चिच्याउँदै घरतिर जान थाल्छन् कि कसले भन्यो माया सुन्दर हो, यो मायाले गर्दा मेरो जीवन बर्बाद भयो। त्यसपछि दुवैलाई आफ्नो पछाडि आउँदै गरेको देखेपछि दुवैलाई भन्छन् कि तिमी दुवै जान सक्दैनौ, म शान्त भएर रोएर घर जान सक्दैन। जो सुनेर दुवैजना अर्कै दिशातिर जान थाल्छन्। उनी दुःखी गीत गाउँदै घरतिर जान थाल्छन् र घर पुगेपछि हेनको कोठा बाहिर उभिन्छन्। हेनले पनि उनको खुट्टाको आवाज सुन्छन् र कोठाको ढोका नजिकै उभिन्छन्, ताकि यदि योनुले ढोका ढकढकायो भने उसले ढोका खोल्न सकोस्। यसैबीच यानले धेरै बेर कोठा बाहिर उभिएर उनलाई पर्खिन्छन्, तर पनि उनले ढोका ढकढकाउनन् र आफ्नो कोठाको ढोका बन्द गरेको आवाज सुनेर हिन पनि आफ्नो ओछ्यानमा फर्किन्छन्। यसैले हामी बुझ्छौँ कि अझै पनि यी दुईजना एकअर्कालाई अझै माया गर्छन्। हेइनले आफ्नो ल्यापटपमा योनुको तस्बिर हेर्न थाल्छन्। योनुको मुस्कुराएको तस्बिर देखेर उसलाई राहत मिल्छ र उनलाई याद आयो कि उनी कति लामो समयदेखि उनको अगाडि मुस्कुराएका छैनन्। अर्कै दिन योनु जेलमा आउँछन् आफ्नो अन्टीलाई भेट्न, जहाँ हामीले थाहा हुन्छ कि बङजङ अन्टीको 3वटा बिहे भएको थियो, तर केही समयपछि उनले सबैलाई डाइभोर्स गरिन्। कम्पनीको पैसालाई घोटाला गरेपछि चेयरम्यानलाई थाहा भयो। यसका कारण चेयरम्यानको गर्लफ्रेन्डले सिओलीलाई भनेको हुनुपर्छ, बङजङलाई लागेको सिओलीले चेयरम्यानलाई भनेको हुनुपर्छ, त्यसैले उनले उनको माथि हमला गर्छिन्। चेयरम्यान बङजङसँग रिसाएर उनलाई जेलमा हालिदिन्छन्। अब बङजङको चिन्ता भयो होला, त्यसैले उनले जमानत पाउन योनुलाई यहाँ पठाए। त्यसपछि आज योनुको हजुरआमाको डेथ एनिभर्सरी थियो, त्यसैले सबैजना उहाँको मेमोरी सर्भिसल डेमा आएका थिए। हामीले यहाँ चेयरम्यानका जेठा छोरा बङ सिओलीको बारेमा थाहा हुन्छ। उनको आफ्नो बुबासँग झगडा परेका कारण उनी विदेश गएका थिए र आज उनी मेमोरियल सर्भिसल डेमा आउँदै थिए। यो सँगै ह्याङका परिवारका सबै छोराछोरी आउँछन्। उनीहरूको परिवारको चलन छ कि मेमोरियल सर्भिसल डेमा ह्याङका परिवारका सदस्यहरू उपस्थित हुनुपर्छ। विशेष गरी उनीहरू सबैले खाना तयार गर्नुपर्छ र सनी लका सबैजना पनि थिए। तिनीहरू सबैजना खाना तयार गर्दै थिए, जहाँ हामीले थाहा भयो कि ह्याङ परिवारको लम्बासा सबै छोराछोरीहरूको अवस्था उस्तै थियो। सबैजना यो ह्याङ परिवारबाट धेरै दुखी थिए, तर सबैलाई योनुको लागि झन् नराम्रो लाग्यो, किनकि तिनीहरू सबै ह्याङका टाढाका कजनहरू थिए। तर योनु यो सम्पूर्ण क्विन ग्रुपको सिइओको श्रीमान थिए। त्यसैले सबैले बुझ्छन् कि उनले कति धेरै समस्याको सामना गर्नुपर्छ होला। त्यसैले उनले सबैलाई गफ गर्न छाडेर काममा ध्यान दिने भन्छन्। यसैबीच चेयरम्यानका गर्लफ्रेन्ड सिओली पनि यहाँ आइपुग्छन्, जसले यहाँ कसैले खास मन पराउँदैनन् र चेयरम्यानको बुढी भएका कारण कसैले पनि केही भन्न सक्दैन। केही समय चाहिँ मेमोरी सर्भिस सुरु हुन्छ, तर त्यही क्रममा बम भित्र बस्छन् र उनले हङ्गामा गर्न थाल्छन्। उनी आउने बित्तिकै विशेष गरी उनको बुबा मतलब चेयरम्यानका गर्लफ्रेन्डसँग समस्या थियो। उनी चिच्याउन थाल्छिन् र भन्न थाल्छिन् कि सिओलीले हाम्रो आमाको हत्या गरेको र तपाईँहरूले कसरी उनलाई मेरो आमाको मेमोरियल सर्भिसल डेमा बोलाउनु भयो। उनले यो सबै कुरा आफ्नो बुबा र भाइलाई भन्न थाल्छिन्। हेनको बुबाले उसलाई सम्झाउनुहुन्छ कि हाम्रो आमा हार्ट एट्याकको कारण मर्नुभएको हो, तर बङजङ भन्छन् कि हार्ट एट्याक पनि उनकै कारणले आएको र उसले नै हाम्रो आमाको हत्या गरेको। बङजा आफ्नो बुबाको भाइ मतलब मामाजीलाई भन्छन् कि मेरो कुरामा विश्वास गर्नुहोस्। मामाजीले भन्नुहुन्छ कि हाम्रो परिवारमा सबैजनालाई हार्टको प्रब्लम हुन्छ, त्यही नर्मल हार्ट एट्याकका कारण मृत्यु भएको। त्यसैले हिनको बुबाले शान्त गराउँछन् र मेमोरियल सर्भिसल डे सुरु गर्छन्। चेयरम्यानको जेठो छोरा गेट बाहिर थियो। चेयरम्यानले माथिबाट हेरेर भन्छन् कि त्यो खेल्न आएको, त्यो यहाँ एउटा फोटो खिचाउन आएको, जसबाट हामीले बुझ्छौँ कि यी दुई बीच ठुलो झगडा भएको छ। आज योनुको बुबाको जन्मदिन थियो, तर यो मेमोरियल सर्भिसियल डेका कारण ह्याङ परिवारलाई घरबाट बाहिर निस्किने अनुमति थिएन र त्यही भएर सबै भित्र बस्छन्। जोकर एकजना पुरानो कर्मचारी थियो, उसले अचानक आफ्नो जबबाट रिजाइन दियो। योनुका बुबाले उसलाई अचानक आफ्नो जागिरबाट रिजाइन दिएकोमा उसलाई शङ्का लाग्छ। उनको रिजाइन दिने तरिका एकदमै शङ्का लाग्दो थियो। उनले आफ्नो छोरालाई भन्छन्, यदि उसले हाम्रो परिवारलाई धोका दियो भने त्यसको हालत एकदमै नराम्रो हुन्छ, किनकि मलाई धोका दिने मान्छे पटक्कै मन पर्दैन। योनुले आफ्नो बुबालाई भन्छन् कि उसले हाम्रो कम्पनीमा धेरै वर्षदेखि काम गरिरहेको थियो, त्यसैले यस्तो गर्नु ठिक होइन। जुन सुनेर योनुको बुबाले उसलाई रिसाएर हेर्छन् र उनी डराउँछन् र भन्छन् कि यस मार्फत म एउटा उदाहरण दिन चाहन्छु कि जो मेरो विरुद्ध, मेरो परिवारको विरुद्धमा जान्छ यसको हालत यस्तै हुन्छ। यो सुनेर उनी धेरै डराउँछन्, किनकि उनले आफ्नो श्रीमतीलाई डाइभोर्स गर्ने सोच राखेका थिए। त्यसैले उसले आफ्नो भाग्यको कल्पना गर्न थाल्छन् र धेरै डराएर यहाँदेखि जान्छन्। तर भोलिपल्ट उनी सिधै अस्पताल पुग्छन्, जहाँ डाक्टरलाई भन्छन् मेरो भोक मेटियो जस्तो लाग्छ, वरपरका मानिसहरूलाई देखेर आफै लाज लाग्छ। अहिले यति भनिरहँदा पनि उनी निकै नर्भस देखिन्छन्। डाक्टरले रिपोर्ट हेरेर भने कि तपाईँको तनाव स्तर धेरै छ, तपाईँले वाक्य पुरा गर्ने परीक्षामा आफ्नो बारेमा के लेख्नु भएको छ भने तपाईँको अहिलेको सबैभन्दा ठुलो इच्छा डाइभोर्स गर्ने हो। के तपाईँ भन्न सक्नुहुन्छ तपाईँ यो किन चाहनुहुन्छ? त्यसपछि उसले उसलाई सबै कुराहरू भन्न थाल्छन्। म मेरो ससुराको घरमा बस्छु, यो परिवारमा हजुरबा हुनुहुन्छ, उहाँको एउटा गर्लफ्रेन्ड पनि छिन्, मेरो ससुरा भाउजू र श्रीमती र अहिले भर्खरै जेलबाट छुटकारा पाएकी अन्टी पनि हुनुहुन्छ। आजकलको जमानामा पनि सबै मिलेर बस्छन्, तिमी धेरै धन्य छौ। उसले भन्छ हामी यति धन्य छौँ कि हामी सम्पूर्ण परिवार 9 बजे सँगै खाना खान्छौँ, परिवार जम्मा भएर दिनभरि के के भयो त्यो छलफल गर्छौँ। यति मात्र होइन, परिवारले हरेक बिदा सप्ताह जन्मदिन क्रिसमस सँगै मनाउने गर्छौँ। हामीले एक वर्षमा 15वटा डेट सर्भिसमा भाग लिनुपर्छ, जहाँ म र मेरा सबै दाइभाइहरू हुन्छन्।
हुन्छौँ। खै यस परिवारको कस्तो नियम हो, बिहानदेखि बेलुकासम्म निरन्तर काम गर्नुपर्छ, यो कस्तो चलन हो मलाई थाहा छैन। यिनी सबै म मिलाएर भन्छु कि मसँग आफ्नो लागि समय नै छैन। डाक्टरले कामको बारेमा सोद्धा उसले भने मैले राम्रो काम गर्छु, जहाँ मेरो श्रीमती मेरो बस हो, मेरो श्रीमतीको हाकिम ससुरा हो र उहाँको मालिक मेरो हजुरबा हो। मेरो मनदेखि हातखुट्टा काम्न थाल्छ जब ती मध्ये एक कसैको फोन आउँछ वा नियन्त्रण आउँछ। यी मानिसहरूले मलाई के गर्ने भनेर सोच्नै दिँदैनन्। तब डाक्टरले भन्छन् यो तनावपूर्ण वातावरणबाट आफूलाई किन टाढा लग्दैनौ? उनी भन्छन् उसको लागि एउटा विकल्प छ, डाइभर्स। डाक्टरले भन्छन् श्रीमतीलाई लिएर ससुरा घरबाट कतै टाढा बस्न थाल। त्यसपछि आफूले भन्छन् कि मलाई मेरो ससुरा त्यति मन पर्दैन जति मेरो श्रीमती मलाई मन पर्दैन। डाक्टरले सोधे किन? उनले भन्छन् हेइले मलाई वास्तै गर्दैन, उनको परिवारले मलाई कस्तो व्यवहार गर्छ, तर पनि उसलाई केही वास्तै होइन, उनी धेरै सेल्फिस छिन् र आफ्नो बारेमा मात्र सोध्छिन्। उनको कारणले मात्र म उनको परिवारमा बस्न राजी भएँ र आजसम्म उनको लागि मात्र सबै कुरा सहँदैछु, तर उसलाई मेरो विवाहको चिन्तै छैन। उनले भने कि म उनलाई विश्वास गर्न सक्छु। त्यसैले सानो फ्ल्यासब्याक हामी देख्छौँ कि 3 वर्ष पहिले जब हेलिकप्टरबाट हेइन आएकी थिइन्, हेइनले बाचा गर्छिन् कि म तिमीलाई कहिले पनि रुन दिँदैन। यो उनीहरूले अहिले यो सम्झेर रुन थाल्छन् र भन्छन् कि मैले उनको कुरामा विश्वास किन गरेँ, म मूर्ख थिएँ। डाक्टरले सोधे कि तिमीलाई उनीबाट दुख लागेको छ कि यो सबैले गर्दा तिमी दुखी छौ? याउले भन्छन् होइन, म उनलाई मन पराउँदैन, मलाई उनको लागि केही लाग्दैन, म उसलाई घृणा गर्छु, त्यसैले म उनीसँग डाइभोर्स गर्न चाहन्छु, किनकि अब यो एकमात्र तरिका हो जसबाट म मेरो जीवन शान्तिपूर्ण बाँच्न सक्छु। डाक्टरले सोधे कि अहिलेसम्म डाइभोर्स किन नदिएको? यो उनीहरूले भन्छन् कि म यसबाट मर्न पनि सक्छु, किनकि मेरो ससुरा एकदमै खतरनाक हुनुहुन्छ, जो कोही उसको वा उसको परिवारको विरुद्ध जान्छ उसको अवस्था धेरै नराम्रो हुन्छ। डाक्टर पनि छक्क पर्छन् र उनलाई योनुको प्रति दया लाग्छ। त्यसैले डाक्टरले उनलाई केही औषधि दिएर अँगालो हालेर हौसला दिएर उनी यहाँदेखि गए। त्यसपछि हामी ग्रेसलाई देख्छौँ जो ह्याङ परिवारको बटुवाला थिइन्, जसले ठुला ठुला घरका छोराछोरीहरूका लागि म्याचिङ र डेटिङ फिक्स गर्ने गर्थिन्। त्यति बेला एकजना रानी डिपार्टमेन्ट स्टोरमा आएकी थिइन्, जहाँ हेइनलाई देखेपछि उनीसँग झन् मिलनसार हुन खोज्छिन्, तर हेइनले उनलाई कुनै भाउ दिँदैनन्, बरु उनलाई अर्कै पटकबाट अलिकति होसियार हुनुपर्छ भन्ने चेतावनी दिन्छन् र यहाँदेखि जान्छन्। यसले ग्रेसलाई धेरै रिस उठ्छ, किनभने उनको मजा गरिएको थियो सबैको अगाडि। त्यसैले उनी सिधै रिसाएर याउको क्याबिनमा जान्छन्, जहाँ उनले उसलाई भन्छन् कि तिमीलाई थाहा छ मेरो ठुलो ठुलो परिवारसँग राम्रो चिनजान छ, तीमध्ये एक ताई गुरुङ पनि हो। ताइवाङको जेठो छोराको दुर्घटनाको बारेमा तपाईँले सुन्नुभएको होला। उनले भन्छन् ताइवाङको जेठो छोराको त्यो घटनामा मृत्यु भयो, तर श्रीमतीले आफ्नो सम्पत्तिबाट केही पाउने छैनन्, किनभने उनले चिठीमा लेखिएको थियो कि उनको सबै सम्पत्ति उसको सन्तान र भान्जामा जान्छ, जसको कारण श्रीमतीले केही पाउने छैनन्। तर उसले भने त्यसो होइन, श्रीमतीले कानुनी रूपमा आफ्नो आधा सम्पत्ति मुद्दा हाल्न सक्छिन्। यदि तपाईँलाई चाहियो भने म तपाईँलाई एक राम्रो वकिलको ठेगाना दिन्छु, तपाईँले उनीहरूलाई त्यो वकिलको सम्पर्क गर्नुहोस् भन्नुहोस्। यसबारेमा ग्रेसले भन्छन् यसको केही आवश्यकता छैन, तपाईँभन्दा राम्रो वकिल अरू को होला र तिम्रो हालत पनि उस्तै छ। उसले सोधे तिम्रो मतलब के हो? ग्रेसले भने तिमीलाई थाहा छैन, तिमीसँग विवाह गर्नु अघि हेनले लेटरमा लेखिएको थियो कि भविष्यमा उनलाई केही भयो भने उनको नाममा रहेको सबै सम्पत्ति उसको परिवारमा जान्छ र तिमीले केही पाउने छैनौ। उनी यति निर्दयी छिन्, तिमीले साँच्चै सोचेको थियौ कि तिम्रो विवाह वेडिङ अफ सेन्चुरी हो? त्यस्तो केही थिएन, यो त भिडियोको लागि एउटा सोख मात्र थियो। उनलाई माया गर्ने बुढो चाहिएको थिएन, उनको आदेश अनुसार काम गर्ने र सबै कुरा ठिक गर्ने एउटा नौकर चाहिएको थियो। यो सुनेर उनले चुपचाप लाग्ने र यहाँबाट निस्किने भने। अब ग्रेसको कुरा सुनेर उनलाई धेरै नराम्रो लाग्यो। यहाँ हेइनले डाक्टरको फोन आयो, जसले हेइनलाई तुरन्तै अस्पताल आउने भने। हेइनले भन्छन् समय छैन, जो कुरा हो कृपया मलाई मेल गर्नुहोस्। तर डाक्टरले उनलाई फोनमा के भन्छन् जुन सुनेर उनी छक्क पर्छिन्। त्यसपछि हामी देख्छौँ कि योनु आफ्नो काम सकिएर बाहिर जाँदै थिए। त्यतिकैमा हेइन उनको नजिक आउँछिन् र याउलाई उनीसँग कतै जाने भनिन्, तर योनुले नाइ भने, मैले तिम्रो सेड्युल हेरेँ, अब तिम्रो कुनै काम बाँकी छैन, त्यसैले मसँग आऊ, म तिमीलाई कतै लैजान चाहन्छु। उसले भने म तिमीसँग कतै जान चाहँदैन। यति भन्दै उनी आफ्नो गाडी लिएर सिधै होम टाउन जान्छन्। उसले आफ्नो त्यहाँ आमा बुवालाई भेट्छन्। यति लामो समयदेखि भेटेपछि दुवैजना एकदमै खुसी हुन्छन्। त्यसपछि हेइनको बारेमा सोधिन्छ किन उनी आइनिन्। त्यसपछि उसले कामको बहाना दिन्छन् र घर फर्किन्छन्। उनको आमाले उनको लागि धेरै खानेकुरा पकाउनुहुन्छ। यति लामो समयपछि आमाले बनाएको खाना खाएर घर फर्किँदा योनुलाई निकै राम्रो लाग्छ। योनुको आएको खबर पाउने बित्तिकै उनका दाइ र बहिनी आउँछन्। योनु आफ्नो बुवाको साटो जन्मदिनमा नआएको कारण योनुको बहिनी उनीसँग निकै रिसाएकी थिइन्। त्यसैले यहाँ उनले सबैलाई भन्छन् कि म हेइनलाई डाइभोर्स गर्न जाँदैछु, जुन सुनेर सबै सुरुमा छक्क पर्छन् र उनलाई सम्झाउन थाल्छन् उसलाई यसरी डाइभोर्स गर्नु हुँदैन, कुनै समस्या छ भने सुल्झाऊ। उनी भन्छन् म यो विवाहमा खुसी छैन। यसमा उनको बुवाले भन्छन् यस्तो सानो कुरामा डाइभोर्स लिनु पर्दैन, जिन्दगीमा सानतिना झगडा भइरहन्छ, यस्ता निर्णय हतारमा लिनु हुँदैन। सबैले उनलाई धेरै सम्झाउन खोज्छन्, तर उसले भने मैले धेरै सोचेर र राम्ररी सोचेर मैले उनीसँग डाइभोर्स लिन निर्णय गरेँ, त्यसैले मलाई माफ गर्नुहोस्। भनिसकेपछि उनी आफ्नो कार लिएर घर फर्किन थाल्छन्। उनको दिदी दौडेर आएर उनलाई रोक्छिन् र उनलाई भन्छन् तिमी धेरै सेल्फिस छौ, तिमीलाई थाहा छैन मैले तिम्रो लागि कति त्याग गरेँ। उनी सोच्छन् कुन त्याग? दिदीले भन्छन् तिमीलाई थाहा छैन आमा बुवालाई तिमीलाई सियोल पठाउनको लागि हाम्रो सबै गाईहरू बेचेका थिए, जसका कारण म विश्वविद्यालय जान सकेन। र उनले भन्छन् कि त्यस्तो केही थिएन, तपाईँ आफ्नो अटेन्डेन्सको कारण युनिभर्सिटी जान पाउनु भएन। दिदीले भन्छन् मैले तिम्रो लागि कति त्याग गरेँ तर तिमीलाई केही थाहा छैन। उनको दाइले पनि राम्ररी बुझाउन थाल्छन्, आमा बुवाको यो सहरमा कति सम्मान छ, तिमीले क्विन ग्रुपको उत्तराधिकारीसँग विवाह गरेका कारण सबै कति खुसी थिए, तर यदि तिमीले डाइभोर्स गर्यो भने कल्पना गर तिम्रो बारेमा, आमा बुवाको बारेमा, हाम्रो परिवारको बारेमा कति गफ होला। मेरो एकजना साथीको डाइभोर्स भएको 2 वर्ष भयो, तर आजसम्म उसको बारेमा गफ हुन्छ, उसको र उसको परिवारको जताकतै बदनाम भयो, एकपटक सोच। तर योनी यहाँ सबैले छाडेर घर फर्किन्छ। तिनी आफ्नो घरभित्र जानु अघि आफ्नो हातमा एउटा औँठीलाई देख्छन् र त्यसपछि आफ्नो कोठामा डाइभोर्सको कागज लिएर हेइनको कोठामा पुग्छन्, जहाँ उसले उसलाई केही कुरा गर्न चाहन्छु भनेर भन्छन्। हेइनले पनि भन्छन् मैले पनि तिमीलाई के भन्न चाहन्छु, त्यसैले म तिमीलाई अफिसमा भेट्न चाहन्थेँ। त्यसपछि हेइनले भन्छन् म 3 महिना मर्छु, मसँग जम्मा 3 महिना मात्र बाँकी छ। यो सुनेर उनी छक्क पर्छन् र अचम्म मानेर सोच्छन् के मतलब। त्यसपछि उनी भन्छन् कि आज म अफिसबाट निस्किने क्रममा मैले तिमीलाई अफिसमा भेटेको थिएँ र भनेको थिएँ कि कतै जाम, तर तिमीले मानेनौ। तिमी निस्किएपछि म एक्लै अस्पताल गएँ, जहाँ डाक्टरले मलाई भन्नुभयो कि मसँग 3 महिना मात्र बाँकी छ। उनी अझै अचम्म मान्दै सोध्छन् के भन्दैछौ? एन भन्छन् तिमीले सुनेनौ, म 3 महिना मर्छु, यही हो मैले भन्न खोजेको, अब तिमी भन। अब यो सुनेपछि उसले कसरी डाइभोर्सको कुरा गरोस्? उसले हात पछाडि गर्छ र डाइभोर्सको कागज लुकाउँछ र भन्छ कि त्यस्तो केही थिएन, यो कुनै त्यस्तो महत्त्वपूर्ण कुरा थिएन। उसले भने मलाई थाहा छैन तिमीले के भन्न खोजिरहेको छौ, त्यसैले केही कुरा मलाई भन। त्यसपछि ऊ नर्भस हुन्छ र भन म तिमीसँग आज र हरेक दिनको लागि तिमीसँग माफी माग्न चाहन्छु, जहिले पनि मैले तिमीसँग नराम्रो व्यवहार गरेँ त्यसको लागि माफी माग्न चाहन्छु, म भविष्यमा तिमीलाई यस्तो व्यवहार कहिले गर्दैन, म तिमीलाई धेरै माया गर्छु, यति मात्र भन्न चाहन्थेँ। र अचानक उनको अनुहार रुन थाल्छ। उसले भने तर तिमीसँग 3 महिना मात्र कसरी छ, यो कसरी हुन सक्छ, म तिमी बिना कसरी बाँच्ने, यो सबै अचानक कसरी हुन्छ? अब उनको यस्तो कुरा सुनेर हेइन छक्क पर्छिन्। हेनले सोच्छिन् तिमी सिरियस हौ? उसले उसलाई अङ्गल हाले र हामीलाई यहाँ 3 वर्ष अघिको उनीहरूको विवाहको फ्ल्यासब्याक देखाइन्छ, जहाँ उनीहरूको विवाह धुमधामसँग भइरहेको थियो। श्रीमान र श्रीमती दुवैले आफ्नो भविष्यको योजना बनाउनको लागि सन्देश रेकर्ड गर्ने भने र उनले भन्छन् कि म आशा गर्छु कि तिमी सन्चै होलाउ, यस्तो त नभन्नु हाम्रो डिभोर्स भयो, हामी दुवैको बच्चा होलान्, एउटा दुईटा केही फरक पर्दैन, किनकि म तिमीलाई मात्र चाहन्छु। म आशा गर्छु कि 10 वर्षपछि हामी पनि यस्तै रहनेछौँ। म हेनलाई कहिले रुन दिँदैन, उनलाई सधैँ खुसी राख्नेछु। हेनले आफ्नो भविष्यको लागि रेकर्ड गर्छिन् र भन्छन् कि तिमी 10 वर्ष पनि उस्तै सुन्दर, स्वास्थ्य र सबैभन्दा सफल हुनेछौ। र यो एपिसोड यहीँ समाप्त हुन्छ। नमस्ते साथीहरू, पार्ट 4को सुरुमा जब योनु हेनले डाइभोर्सको कागज दिन आएका थिए तर उसलाई ठुलो झट्का लाग्यो जब हेनले उसलाई म 3 महिना मर्छु भनेर भन्छन्। योनु यो सुनेर केही बुझ्दैनन् र उनले माफी माग्छन्, आजसम्म हरेक दिन तिमीसँग नराम्रो कुरा गरेकोमा म माफी माग्न चाहन्छु र म अबदेखि तिमीलाई राम्रो व्यवहार गर्छु। उनी भन्दा भन्दै उनको अनुहार रुने जस्तो हुन्छ। त्यसपछि उसले भन्यो कसरी हुन सक्छ, तिमीसँग जम्मा 3 महिना मात्र छ, तिमी बिना म कसरी बाँच्छु, अचानक कसरी यस्तो हुन सक्छ? यौनुलाई देखेर हेनले सोच्छिन् तिमी सिरियस हौ? यसमा यौनुले उसलाई अङ्गला हालेर I love भने। हेन यो सुनेर छक्क पर्छिन्। उसले सोच्छिन् के तिमी म बिना बाँच्न सक्दैनौ? उसले भने हो म बाँच्न सक्दैन। यसमा हेनले भन्छन् ठिक छ तिमी पनि मसँग मर। यो सुनेर यौनु छक्क पर्छन्। हेनले भन्छन् तिमीले त भनेको थियौ तिमी म बिना बाँच्न सक्दैनौ। यौनुले भन्छन् मेरो मतलब त्यस्तो थिएन, मलाई लाग्यो सायद म तिमी बिना बाँच्न सक्दैन होला। जुन सुनेर यौनुले उसलाई हेर्न थाल्छिन्, जुन देखेर ऊ अलिकति डराउँछ र उनले भन्छन् म सोच्दै थिएँ कि यो हुन सक्छ। हेनले भन्छन् पहिले यस्तो हुने गर्थ्यो, पुरानो जमानामा सङ्जा भन्ने चलन थियो जसमा बुढा वा बुढी मध्ये एकको मृत्यु भयो भने दुवैलाई सँगै जलाउने गर्थे। यो सुनेर उनी डराउँछन्। हेनले भन्छन् हाम्रो मृत्युपछिको जीवनमा मेरो राम्रोसँग हेरचाह गर्न सक्छौ? यौनुले मुस्कुराउँदै भने तिमीले राम्रो नाटक गर्छौ, यस्तो गम्भीर अवस्थामा पनि तिमीले यस्तो गम्भीर नाटक कसरी गर्न सक्छौ? हेनले सोच्छिन् के तिमीलाई यो झुटो लाग्यो? यौनु अलिकति नर्भस हुँदै सोधे के तिमी साँच्चै सिरियस छौ? उनी भन्छन् कि मैले यो बहाना बन्द गरेँ। अब यौनुलाई अलिकति राहत महसुस हुन्छ। अहिले उसलाई राम्ररी बसालेर सोधे मलाई पुरै कहानी भन, डाक्टरले के भने? यस बहानामा उसले डाइभोर्सको कागज लुकाए। डाक्टरले साँच्चै तिमीलाई मर्न 3 महिना लाग्छ भने? मेरो मतलब तिमीसँग जम्मा 3 महिना मात्र छ। त्यसैले यहाँबाट फ्ल्यासब्याक सुरु हुन्छ। दिउँसो हेनले डाक्टरको फोन आयो। डाक्टरले भने कि मैले तिम्रो रिपोर्ट हेरेँ र तिम्रो हालत एकदमै नाजुक छ, त्यसैले छिट्टै अस्पताल आऊ। हेन हस्पिटल जान निस्किन्छन् जहाँ उसले यौनुलाई आफूसँग आउने भनिन् तर उनले सिधै इन्कार गरे। हेनले भन्छन् मैले तिमीलाई अहिलेसम्म कहाँ जाने भनेर भनेकै छैन। उनले भन्छन् म तिमीसँग कतै जान चाहन्न। उसलाई चिच्याएर यहाँदेखि जान्छन्। यो सुनेर उनी छक्क पर्छन् किनभने यौनुले अफिसमा यसरी कहिले बोलेका थिएनन्। त्यसैले हेन डाक्टरलाई भेट्न एक्लै जान्छन्। त्यसपछि भित्र पसेर उनले घडी हेर्छिन् र अचानक उनलाई अनौठो अनुभूत हुन्छ जस्तो कि उनी हिउँ भएको ठाउँमा छिन्। र त्यति बेला उसले अचानक डाक्टरलाई आफ्नो अगाडि देखेर अचम्म पर्छिन् किनकि उनी यहाँ कसरी आइन् भन्ने उनलाई यादै थिएन। केही समय अघि उनी हस्पिटलको लबीमा थिइन्। उनले डाक्टरलाई सोधे म यहाँ कसरी आएँ, म भर्खरै अस्पतालको लबीमा थिएँ, एक्कासी यहाँ कसरी आइपुगेँ, मैले टेलिपोर्ट गरेको जस्तो लाग्यो। डाक्टरले सोधे तिमीलाई यस्तो पहिले कहिले भएको थियो? हेनले भन्छन् मैले पछिल्लो पटक भनेको थिएँ कि कहिलेकाहीँ टाउको दुख्ने, कहिलेकाहीँ चिजहरू बिर्सिने गर्थे, त्यसैले मलाई यो सामान्य लाग्यो, के साँच्चै मलाई गम्भीर बिरामी भएको छ? त्यसपछि डाक्टरले भन्नुहुन्छ कि तपाईँलाई क्लाउड साइटम भएको छ, जुन एकदमै दुर्लभ रोग हो, यो संसारमा धेरै दुर्लभ छ। डाक्टरले भन्छन् वास्तवमा तपाईँ कोरियामा यो रोग भएको पहिलो व्यक्ति हुनुहुन्छ। उनले सोध्छिन् के मैले सर्जरी गर्नुपर्छ कि मैले कुनै औषधि लिनुपर्छ निको हुनको लागि? डाक्टरले भन्नुहुन्छ तिमीले सर्जरी गर्न सक्दैनौ, तपाईँको अवस्था एकदमै गम्भीर छ। मतलब हेइनले धेरै दुर्लभ ब्रेन ट्युमर भएको छ जसको कुनै उपचार छैन। त्यसैले जब डाक्टरले उसलाई उसको ट्युमरको बारेमा भनिरहेको थिए फेरि उसलाई केही हुन्छ। अचानक हेइनले आफ्नो वरपर अन्धकार देख्छिन् र फेरि उसलाई कुनै हिउँ परेको ठाउँमा आइपुग्यो जस्तो लाग्छ। डाक्टरले उनलाई केही भनिरहेको थिए तर उनले डाक्टरको कुरा सुन्न सकिने। ट्युमर कोशिकाहरू फैलिरहेका छन् जसले गर्दा तिमीले कुराहरू बिर्सिन सक्छौ र तिमीलाई पर्सनल डिसअर्डर पनि हुन सक्छ र तपाईँको लागि औषधि धेरै उपयोगी नहुन सक्छ र सर्जरी तिम्रो लागि धेरै खतरनाक हुन सक्छ। हेइन आफ्नै दुनियाँमा मगन मस्त थिइन्। डाक्टरले उनको नाम चर्को स्वरले बोलाए तब मात्र हेइन निन्दाबाट आउँछिन्। हेइनको सास छिटो छिटो हुन्छ र हिलो सेल्सियसको कारण उनी धेरै नर्भस हुन्छन्। त्यसैले हेइनले आफूले शान्त पार्छिन् र डाक्टरलाई सोध्छिन् म कसरी निको हुन सक्छु? साधारण मानिस बाँचोस् नबाँचोस् मलाई केही फरक पर्दैन र मेरो उपचार सन्चो हुनुपर्छ। जति पैसा लाग्छ म त्यति पैसा खर्च गर्न तयार छु। डाक्टरले भन्छन् कि यसको कुनै उपचार छैन तर म तपाईँलाई टाउको दुख्ने र मेमोरी लसको लागि केही औषधि दिन सक्छु। उनले डाक्टरलाई भन्छन् कि म मर्छु, मसँग कति समय छ? डाक्टरले भन्छन् तपाईँको ब्रेन ट्युमर कोशिकाहरू जुन गतिमा फैलिरहेका छन् त्यसैले बढीमा बढी 3 महिना मात्र छ, तपाईँसँग 3 महिना मात्र छ। पहिलोपटक हिन डराएकी थिइन्, कता पिर्जनमा हुन्छ। एन भन्छन् कि ऊ यहाँको उत्कृष्ट न्युरोसर्जन हो भने उसले झुटो बोलेको। एन भन्छन् कि अब मलाई मेरो शरीरको बारेमा थाहा छैन, के तिमीले मलाई जङ्क फुड खाएको देख्यौ? के तिमीले मलाई कुनै प्लास्टिकको चिजहरू खाना खाएको देख्यौ? उसले भने होइन। एन भन्छन् त्यसैले म भन्छु कि यो होइन, म कहिले रक्सी पिउँदैन र धुम्रपान पनि गर्दैन। बाल्यकालदेखि मैले तरकारीको जुस, फलफुलहरूको जुस मात्र पिएर आएको छु। योगा र मेडिटेसन मैले बाल्यकालदेखि नै आफूले स्वस्थ राख्दै आएको छु। रक्सी खाने धुम्रपान गर्ने मान्छेलाई कहिले पनि यो रोग हुँदैन, यो धेरै दुर्लभ रोग हो, मलाई मात्र यो किन भयो? त्यसपछि योनुले उसलाई अलिकति शान्त बनाउँछ तर हेइनले भन्छन् म बिरामी छु, तर किन यी डाक्टरहरूले मलाई निको पार्न सक्दैनन्? आजकलको जमानामा सबै सम्भव छ, मानिसहरू चन्द्रमामा गइसके, कारहरू एआईले चलाउँछन्, आजकलको जमानामा सबै कुराहरू सम्भव छ। यी डाक्टरहरूले मेरो दिमागबाट सानो ट्युमर किन हटाउन सक्दैनन्? योनुले शान्त गराउँछन् र भन्छन् कि हामी भोलि फेरि अस्पताल जाम्ला, डाक्टरले केही गल्ती गरेको हुनुपर्छ, त्यसैले आज आराम गर, भोलि हामी दुवै अस्पताल जाम्ला, डाक्टरसँग राम्ररी कुरा गरौँला। र उनले भन्छन् कि तिमीलाई लाग्छ मेरो यस्तो अवस्था भएर म राति आरामले सुत्न सक्छु? योनुले भन्छन् म पनि आज सुत्न सक्दैन होला। तर हामी देख्छौँ कि योनु एकदमै शान्तिसँग सुतिरहेका थिए, बिहान आरामसँग उठ्छन्। उनको मुड निकै राम्रो थियो, विशेष गरी आज बिहानदेखि। योनुलाई भित्रैबाट धेरै खुसी भइरहेको थियो। योनु निकै खुसी थिए। उनी ऐनाको नजिक आए। अचानक उनलाई हिनको अवस्थाको बारेमा याद आयो र उनले मनमा नै भने म यसरी खुसी हुन सक्दैन, नत्र हिनले मलाई पनि उनीसँग जलाउँछिन्। मलाई दुःख लाग्छ कि 3 महिनापछि हामी छुट्टिनेछौँ र मलाई अब डाइभोर्स गर्ने आवश्यकता छैन। यसो भन्दै गर्दा उनको अनुहारमा मुस्कान देखिन्छ, किनकि उनले 3 महिनापछि यो परिवारबाट छुटकारा पाउनेछ। तर उसले आफूलाई यसरी हाँस्न नपरोस् भन्दै आफ्नो मुस्कानलाई नियन्त्रण गर्न खोज्छ। त्यसपछि ऊ हिनको कोठामा जान्छ, तर उसले देख्छ कि हिन अझैसम्म सुतिरहेकी छिन् र उनको एउटा हात ओछ्यानबाट बाहिर थियो। उनले हिनलाई देखेर हल्का डराउँछन्, किनकि हिन यति लामो समयसम्म कहिले सुतेकी थिएनन्। त्यसैले ऊ अलिकति नर्भस हुन्छ र यहाँलाई जाँच गर्न उनको ओछ्यानमा जान्छ। उसलाई उठाउन खोज्छ, उसले केही जवाब दिँदैनन्। त्यसैले ऊ अलिकति डराउँछ र उसको नजिकै गएर उसको हात उठाउँछ र छोड्छ। उसको हात मरेको मान्छेको जस्तै तल खस्छ, तर हिनको शरीरमा कुनै हलचल थिएन र उनलाई केही त भयो भन्दै झन् डराउँछन्। त्यसैले हिनको सास जाँच गर्छन्, उनको मुटुको धड्कन सुन्न खोज्छ। ऊ धेरै नर्भस हुन्छ र उनको मुटुको धड्कन सुन्न खोज्छ। यसैपछि हिनले भन्छन् तिमी के गर्दैछौ? उसले उसको कुरा सुनेर ऊ उसको तर्फ फर्किन्छ। दुवैजना धेरै नजिकै थिए। हेनले उसलाई सोध्छिन् तिमी के गर्दै थियौ? त्यसपछि ऊ नर्भस हुन्छ र उसलाई किस गर्छ र भन्छ र बिहानको कि शुभको प्रतीक हुन्छ। हेन उठ्छिन् र योनु नर्भस हुन्छ र तल खस्छ, किनकि उसलाई लागि हेन उनीमाथि रिसाउँछिन्। तर हेनले भन्छन् तिम्रो मुड धेरै राम्रो भएको जस्तो देखिन्छ। योनु नर्भस हुन्छन्। तब उसलाई हेर्दै भन्छन् आज तिम्रो अनुहार पनि चम्किलो छ, आज धेरै खुसी छौ जस्तो लागेको छ, हिजो राति एकदमै राम्रो निद्रा आयो होला। आफ्नो अनुहार छोएर उसलाई भने त्यस्तो होइन। यो सुनेर हेन उठ्छिन्, जसलाई देखेर योनु डराउँछ, तर उनी फेरि सुन्न जान्छन् र योनु पनि लड्दै पड्दै आफ्नो कोठामा जान्छ। त्यसपछि तिनीहरू दुवै तयार हुन्छन् र डाक्टरलाई भेट्न अस्पताल जान्छन्। बाटोमा हेनले भन्छन् मेरो अवस्थाको बारेमा कसैलाई थाहा नपरोस्, यदि कसैले थाहा पाउँछ भने त्यो पनि तिम्रो गल्ती हो। उसले ल ल भने। योनुले भन्छन् यो कुरा तिम्रो परिवारलाई पनि थाहा नपरोस्। हेनले भन्छन् पक्कै पनि होइन, किनभने म 1 ट्रिलियन क्लबमा सामेल हुन धेरै नजिकै छु। तिमीले थाहा होला हजुरबाले मलाई क्विन ग्रुप डिपार्टमेन्ट स्टोर दिँदा मलाई यो क्विन ग्रुपमा सामेल हुनु भन्नुभयो। जब एक महिनामा 1 ट्रिलियन रुपियाँको बिक्री हुन्छ तब मात्र हेनले यो सम्पूर्ण क्विन ग्रुप नियन्त्रण पाउँछिन्। र उसले भने कि तिम्रो स्वास्थ्य अहिले तिम्रो लागि महत्त्वपूर्ण छ, तिमी यस अवस्थामा क्विन ग्रुपको बारेमा कसरी सोच्न सक्छौ? उनी भन्छन् कि मेरो भाइ सञ्चल ऊ मेरो विरुद्ध मौका खोजिरहेको छ र मेरी आमा मलाई हराउन कम छैनन्। यदि उहाँहरूले मेरो अवस्था थाहा पाउनु भयो भने मलाई आफ्नो परिवारबाट निकालिदिनुहुन्छ र सबै लड्छन् कि यो सम्पत्ति कसले लिन्छ र म यो कहिले चाहँदैन। मतलब ती सबैजना पैसाको पछि मात्र छन्, परिवारमा नाता सम्बन्ध जो नामको मात्र हो। यो सबै थाहा पाएपछि योनुलाई हेइनको प्रति नराम्रो लाग्छ। योनु र हेइन डाक्टरलाई भेट्न अस्पताल जान्छन्, जहाँ हेइनले मेरो अवस्थाको बारेमा कसैलाई थाहा नपरोस् भनेर भन्छन्। यता हजुरबाले भेटेर सञ्चाल निकै डराएको थियो र उनकी श्रीमती दहाईले उनलाई हौसला दिन्छन् अनि हजुरबा कहाँ जान्छ। स्यान्चल आउने बित्तिकै हजुरबा उनीसँग धेरै रिसाउँछन्, किनभने उसले 8 अरब रुपियाँ बढी कर तिरेको थियो र स्यान्चललाई यो कुरा थाहा थिएन। यो थाहा पाएर हजुरबा झन् रिसाउँछन् र भने कि तिम्रो ब्रदर इन लले तिम्रो डिपार्टमेन्ट ह्यान्डल गर्छ, तर उनको ध्यान कहाँ थियो? तिमीले एउटा काम पनि राम्ररी गर्न सक्दैनौ, त्यसैले तिमी आफ्नो बहिनीबाट केही कुरा सिक। तिम्रो गल्ती नभेटेको भए तिम्रो लापरवाहीले आज 8 अरब रुपियाँको नोक्सानी हुन्थ्यो। आखिर तिमी जिम्मेवारी कहिले भन्छौ, जवाब देऊ। उनी उसलाई गाली गर्दा गर्दा यति धेरै चिल्लाउँछन् कि स्यान्चललाई पेनिक अट्याक आउँछ, जसले गर्दा उसले बेड रेस्ट लिनुपर्छ। उनकी आमालाई उनको अवस्थाको बारेमा थाहा पाउने बित्तिकै दौडेर अस्पताल आउँछिन् र भनिन् सायद तिम्रो हजुरबाले तिमीलाई धेरै तनाव दिनुभएको छ। तर स्यान्चलले भन्छ कि यो सब गल्ती युनुको हो, किन युनु सबै कुरामा यति राम्रा हन्? र त्यही भन्छन् कि यसमा युनुको गल्ती केही छैन, यसमा मेरो भाइको गल्ती हो, त्यसैले म माफी माग्न चाहन्छु। तर स्यान्चलले भन्छ कि उसको केही गल्ती थिएन, जम्मा 8 अरबको नोक्सानी मात्र भएको। युनुले चाहेको भए त हजुरबालाई नभन्न सक्थ्यो र यो कुरा कहिले हुन्थेन। यो सुनेर उनकी आमा युनुको माथि धेरै रिसाउँछन्, त्यसैले उनी युनुसँग कुरा गर्न उनको अफिस जान्छन्। यहाँ अस्पतालमा हेइनलाई फेरि जाँच गरिन्छ, तर यसपटकको रिपोर्ट पनि उस्तै थियो कि यो दुर्लभ ब्रेन ट्युमर हो। यसमा युनुले उसलाई सोध्छन् कि हेइनसँग ठ्याक्कै 3 महिना मात्र छ। डाक्टरले भन्छन् कि ठ्याक्कै कति दिन छ म त्यो भन्न सक्दैन। युनुले सोध्छन् तपाईँसँग न्युरो सर्जनको 30 वर्षको अनुभव छ, हेइनसँग ठ्याक्कै कति दिन छ त्यो भन्न सक्नुहुन्छ? युनुले बारम्बार 3 महिनाको कुरा गरेको सुनेर हेइन रिसाउँछन् र उठ्छन्, त्यसैले उसलाई रोक्छिन् र घर जाऊँ भनेर भन्छन्। तर युनुले भन्छन् मलाई सबै कुरा जान्न देऊ। हेइनले भन्छन् त्यसो भए म एक्लै घर जान्छु, अब म यो कुरा सुन्न सक्दैन। त्यसैले उनी गएपछि डाक्टरले सोध्छन् कि हेइनको जीवनमा अझै कति दिन बाँकी छ। हेइनले मसँग मर्ने कुरा गरेकी थिइन्, तर मैले उनको कुरामाथि विश्वास गरेन, किनभने उनी जे पनि गर्न सक्छन्। यहाँ हेइन अस्पतालबाट बाहिर आउँदा एउटा बिरामी मान्छेलाई देख्छन्। यो देखेर उनलाई फेरि आफ्नो बिमारीको याद आउँछ, तर उनी बाहिर आएर भन्छन् कि म उनीहरूभन्दा फरक छु, मलाई यस्तो कहिले हुने छैन। यति भन्दै उनी आफ्नो अफिसमा पुग्छिन्, जहाँ उनकी आमा युनुको खबर लिन आएकी थिइन्। उनलाई देखेर हेइनले सोच्छिन् तपाईँ यहाँ के गर्दै हुनुहुन्छ र उनकी आमाले उनलाई चिच्चाएर भन्न थाल्छिन् कि यदि स्यान्चलले 8 अरब रुपियाँ बढी कर तिरेको भए के भयो, युनुले यस विषयमा आफ्नो नाक घुसाउने के आवश्यकता थियो? मलाई थाहा छ तिमी दुवैले यो सबै कुरा गरेको हौ, तिमीले नै हजुरबाले यो कुरा भन्ने भनेको थियो होला। हेइनले भन्छन् त्यस्तो होइन, युनुले जानजानी यस्तो केही गर्दैन, अनि जे भए पनि मसँग यी सबै कामको लागि समय छैन। उनले आफ्नो स्वास्थ्यको बारेमा भनौँ कि भनेर सोध्छिन्, तर भन्दैनन् र भन्छन् यति बेला म एउटा गम्भीर विषयमा व्यस्त छु। तब उनकी आमाले भनिन् तिमीलाई थाहा छ हजुरबाले गाली गरेको कारण स्यान्चललाई पेनिक अट्याक आएको छ। हेइनले भन्छन् हो, तर पनि मैले तपाईँलाई एउटा गम्भीर कुरा भन्ने भनेको थिएँ, मैले त्यो भनेको छैन। त्यो के कुरा हो तपाईँ त्यो जान्न चाहनुहुन्न? उनकी आमाले भन्नुहुन्छ कि तिमीले सबै काम आफै गर्छौ, थाहा पाएर पनि के गरौँ? जुन सुनेर हेइन भन्छन् ओहो सही हो, मेरो काम म आफैले गर्नुपर्छ, त्यसैले अब हजुर यहाँबाट जानु, किनभने मेरो काम मैले आफै नै गर्नुपर्छ। उनकी आमाले भन्छन् कि म युनुलाई नभेटेसम्म यहाँदेखि जति जान्न। यति भन्दै उनी भित्र बस्न थाल्छिन् र हेइनले रोक्छिन् र भन्छन् हामी दुवैलाई सताउन बन्द गर्नुहोस्, नत्र म हजुरको छोरालाई यति टर्चर दिनेछु कि उसले कहिले पनि भुल्न सक्दैन। हामीले यहाँबाट थाहा हुन्छ कि हेइनकी आमाले उनलाई कुनै कारणले मन पराउँदैनन्, उनीहरूको सम्बन्धको बारेमा हामीले पछि थाहा हुनेछ। त्यसपछि उनले भन्छन् कि तिमीलाई के लाग्छ म यसरी हेरेर बस्छु र यति भन्दै उनी रिसाएर यहाँदेखि जान्छन्। यता युनु याङसँग एउटा रेस्टुरेन्टमा खाना खाँदै थिए। याङले उनको सम्बन्ध बिछोडका वकिल बन्न राजी भए। यसो भने कि जो हुन्छ त्यो देखिन्छ, म तिमीलाई सहयोग गर्छु। तर उसले भन्छ अब यसको आवश्यकता छैन, किनभने मसँग अर्को तरिका छ जुन एकदमै सुरक्षित छ, जसले गर्दा मैले डाइभोर्स लिनु पर्दैन। याङले सोध्छ कि तिमीले कुन बाटो पायो? तब युनुले उसलाई एउटा ठाउँमा जाने भन्यो, किनकि यहाँ धेरै मान्छेहरू छन्, हामीले यहाँ कुरा गर्न सक्दैनौँ। बोल्दै गर्दा दुईजना एउटा पार्किङमा पुग्छन् र वरपर हेर्छन्, यहाँ सुन्ने मान्छे कोही थिएन। त्यसैले दुवैजना आफ्नो कारको झ्यालबाट बाहिर निस्किन्छन्, जहाँ युनुले उसलाई हेइनको अवस्थाको बारेमा भन्छ। यो सुनेर याङ छक्क पर्छ, उसले यो कुरामा बताउन सकेन। त्यसपछि युनुले उसलाई सबै कुरा भन्न थाल्छ कि मैले उनलाई डाइभोर्सको कागज दिन गएको थिएँ र त्यसपछि उसले मलाई उनको अवस्थाको बारेमा भनिन्। मैले उनको कुरा पत्याएन, तर म आज उनलाई लिएर डाक्टर कहाँ गएँ र वास्तवमा डाक्टरले मलाई त्यही कुरा भने। याङ भन्छ कि एक हिसाबले तिम्रो लागि धेरै राम्रो भयो, त्यसैले तिमीले कुनै डाइभोर्स लिनु पर्दैन, तर अब 3 महिनापछि तिमी पुरै कुन ग्रुपको मालिक बन्नेछौ। उसले भने कि उनको परिवार यति मूर्ख छ कि मलाई कुन ग्रुपको मालिक बनाइदिन्छ, मैले के पाउने छैन, किनभने हेइनले विवाह गर्नु अघि एउटा लेटरमा लेखेको थियो कि उनलाई के भयो भने मैले के पाउने छैन, त्यो सबै उनका परिवारका सदस्यहरूलाई दिनेछ। याङले भन्छ हामीले केस गरिदिउँला। उसले भन्छ कि मलाई के चाहिँदैन, म 1 महिनापछि यो परिवारबाट छुटकारा पाउनेछु, त्यो मात्र मलाई खुसी छ। तर याङले भन्छ तिमीले यो गर्न सक्दैनौ, भगवानले तिमीलाई यी 3 महिना दिए, तिमीले यो परिवारबाट विगत 3 वर्षमा यति धेरै दुःख भोगेका छौ, भगवानले तिमीलाई यसरी खाली हात जान दिँदैनन्, यसैले तिमीले यी 3 महिना पाएका छौ, तिमीले यी 3 महिनामा आफ्नो इच्छा परिवर्तन गर्न सक्छौ। यी 3 महिनामा तिमीले उनको मन जित्यौ भने जसरी 3 वर्ष पहिले उसलाई माया गर्थ्यौ त्यसरी नै उनको मन जित्यौ भने उसले फेरि तिम्रो नाममा सबै लेख्ने छिन्, किनभने मायामा सबै मान्छे पागल हुन्छ। युनुले भन्छ बकस नगर। याङले भन्छ यो तिम्रो अधिकार हो, त्यसैले यी 3 महिनामा उनलाई मनदेखि नै माया गर। उसले रिसाउँदै उसलाई भने कि तिमी मेरो बारेमा के सोच्छौ, तिमीलाई लाग्छ म उनको सम्पत्तिको लागि उनलाई माया गरेको छु, तर अर्को एकैछिनमा हामी देख्छौँ कि योनु जो हेइनको लागि फुल अनुहारमा मुस्कान लिएर आएका थिए। हेइनले सोध्छिन् तिमीले यी फुलहरू किन ल्यायौ? उनले भन्छ आज हाम्रो एनिभर्सरी हो। हेइनले भन्छन् के भयो त? अनि उसले भन्छ कि हाम्रो पहिलो एनिभर्सरीमा जब मैले तिम्रो लागि सरप्राइज योजना गरेको थिएँ तिमी निकै रिसाएको थियौ र भनेको थियौ कि यी सब गर्नु पर्दैन र हाम्रो दोस्रो एनिभर्सरीमा मैले केही नगर्दा पनि तिमी मसँग रिसाएको थियौ कि मैले हाम्रो एनिभर्सरीमा केही गरेको थिएन र तिमीले मलाई गाली पनि गरेको थियौ। यो सुनेर हेइन उसलाई सोध्छिन् के तिमी मेरो मजाक गराउँदैछौ? उसले हाँस्छ र भन्छ म तिम्रो मजाक गर्न चाहेको भए फुलहरू किन ल्याउँथे? उनले भन्छन् हाम्रो विवाहित लाइफ त्यति राम्रो होइन। योनुले भन्छ म यो कुरा सत्य हो भनेर म विश्वास गर्न सक्दैन, किनकि हामी जब चाहन्छौँ हामी त्यही बेला हाम्रो विवाहित जीवन सुन्दर बनाउन सक्छौँ। त्यसैले उनले उनलाई फुलहरू दिए र उनलाई ह्याप्पी एनिभर्सरीको शुभकामना दिएर आफ्नो अफिस जान्छन्। हेइनले सोध्छन् कि एक्कासी योनुलाई के भयो? उनी फुलहरूलाई एउटा ठाउँमा राख्छिन् र फोन गरेर फुलको भाडा माग्छिन् र यी फुलहरूलाई राम्ररी राख्छिन्। यहाँ बटल गेरेज घरकी कामदारलाई सोध्छिन् कि उनीहरू बीच झगडा सुरु भयो। कामदारले भन्छन् कि झगडा भएन, तर अहिले उनी दुवै नजिकै हुँदैछन्। यहाँबाट उनीहरूको घरको सिन देखाइन्छ जहाँ हेइन बिहान खाजा खाइरहेकी थिइन्। आज खाना खाने टेबलको अर्को छेउमा बस्नुको सट्टा यौनु आएर हेइनको छेउमा बस्छन्। हेइन फेरि अचम्म परिन्। यौनुले भन्छन् कि हामी दुवैजना मात्र खाना खान्छौँ, त्यसो भएर किन यति टाढा बस्ने? उसले भने कि आजदेखि म तिम्रो छेउमा बस्छु। यति भन्दै दुवैजना एकअर्कालाई हेर्न थाल्छन्। अब दुवै काम गर्नेहरूले उनीहरूलाई पहिलो पटक यसरी सँगै खाइरहेको देखेका थिए, जुन देखेर सबै कामदारहरू छक्क पर्छन् भने यौनुको पनि यस्तो व्यवहार देखेर हेइन छक्क हुन्छन्। त्यसै गरी अफिसमा भइरहेको बैठकमा यौनुले सबैको अगाडि भाषण दिइरहेका थिए। त्यति बेला यौनु खोक्न थाल्छिन् र यौनु आफ्नो भाषण छाडेर हेइनले जाँच गर्न आउँछन् र उसले के भन्नु अघि नै यौनुले डाक्टरलाई बोलाउने भने। तब हेइनले उसलाई रोक्छिन् र भन्छन् कि यो कुनै गम्भीर कुरा होइन, यो पानी पिउनुको कारण भएको। अब यसका कारण सबैले यौनुलाई हेर्न थाल्छन्। मिटिङपछि स्यान्सले एक निर्देशकलाई भन्छ कि मलाई कहिलेकाहीँ यौनुको लागि धेरै नराम्रो लाग्छ। आज यौनुले उसलाई चेक नगरेको भए हेइनले उसलाई पछि गाली गर्थिन्। यस्तै हेइनले यौनुलाई हरेक सानो सानो कुरामा गाली गर्छिन्, त्यसैले मलाई यौनुको लागि धेरै नराम्रो लाग्छ। बैठक सकेपछि हेइन बाहिर गाडीको पर्खाइमा थिइन्। बाहिर अलिकति चिसो हावा चलिरहेको थियो, त्यसैले एक्कासी यौनु आएर उसलाई आफ्नो कोट लगाइदिन्छन् अनि उसको अनुहार छोएर भने तिमीलाई चिसो त लागेन र उसको आशा मात्र आफ्नो पाकेटमा हाले। हेइन अचम्म मानेर उनलाई हेर्छिन्। यो देखेर सहयोगी पनि छक्क पर्छिन् र उनलाई चाँडै ड्राइभरलाई बोलाउने भन्छन्। हामीले देख्छौँ कि हेइनलाई यी सबैले गर्दा धेरै खुसी छिन् र उनी यौनुलाई हेरेर मुस्कुराउन थाल्छिन्। हेइनको गाडी आइपुग्छ। यौनुले उसको लागि ढोका खोल्छ र गेटमा आफ्नो हात राख्छ, जसको कारण सहयोगी उसलाई अचम्म मारेर हेर्छिन्। हेइन र यौनु दुवै कारमा बसेर घरतर्फ निस्किन्छन्। उनीहरू गएपछि सहयोगीले भन्छन् उनीहरूलाई आज के भयो, घर जाँदा हल्का झगडा त पार्नु पर्थ्यो। यौनु अलिकति मुस्कुराउँदै थिए। हेइनले भन्छन् मैले तिमीलाई मेरो अगाडि धेरै नाटक नगर्नु भनेको थिएँ। यसमा उनी भन्छन् कि मलाई नाटक गर्न आउँदैन। हेइनले भन्छन् तिमीले अहिले जे गर्यौ उसलाई नाटकै भन्छन्, त्यसैले नाटक गर्न बन्द गर। त्यसैले उसले हेइनसँग माफी माग्छन् र चुपचाप बस्छन्। यता यौनुको दिदीको सिलानमा हेइन र यौनुको सम्बन्धको बारेमा गफसप सुरु हुन्छ। यहाँका महिलाहरू उनीहरूको सम्बन्धमा डाउट गर्न थाल्छन्, किनभने यौनु विवाह गरेदेखि नै यौनुको घरमा एकपटक पनि आएकी थिएनन्। यो सबै कुरा सुनेर यौनुको बहिनी निकै रिसाउँछिन् र उनीहरूलाई चुपचाप लाग्ने भन्छन्। त्यसैले उसले आमा बुबालाई पनि यौनुलाई पनि राम्ररी बुझाइदिनु पर्ने भनेर कुरा गर्ने भन्छन्। तर आमाले भन्छन् यदि उनी आफ्नो विवाहबाट साँच्चै खुसी छैनन् भने उनले यो राम्ररी सोचेर नै निर्णय गरेको होलान्। यता हेइनको पुरै परिवार खाना खान बस्छन्, जहाँ हेइनकी आमाले हेइनको विरुद्ध मुद्दा दायर गर्न सक्छु भनेर भन्छन्, किनभने हेइनले आफ्नो हिस्साको जग्गामा नयाँ भवन बनाएकी छिन्। हेइनले भन्छन् तपाईँले नै यसको अनुमति दिनुभएको थियो। हेइनकी आमाले भन्छन् त्यो पहिला दिएको थियो, तर अहिले मेरो टिमलाई के समस्या छ, त्यसैले तिम्रो विरुद्ध मुद्दा हाल्न सक्छु। हेइनलाई धेरै रिस उठ्छ, किनभने पसल निर्माणको काम सुरु भइसकेको थियो र उनलाई थाहा थियो कि उनकी आमाले सञ्चलको बदला लिइरहेकी थिइन्। त्यसैले उनी रिसाएर आफ्नी आमामाथि कराउन थाल्छिन्। तर त्यसपछि उनको हात काप्न थाल्छ, जुन उनको बिरामीको साइड इफेक्ट थियो। त्यसैले यौनु उठेर हेइनको हात समात्छन् र भन्छन् कि म तपाईँको वकिलसँग सबै कुरा मिलाउँछु, अहिले हेइनलाई ठिक छैन, त्यसैले हामी जान्छौँ। उनले हेइनलाई लिफ्टमा लैजान्छ र हेइनलाई भन्छ कि तिमी आफ्नो रोगलाई आफ्नो परिवारबाट गोप्य राख्न चाहन्छौ, तर अब तिमीले रिसाएर कुरा गरेको कारण उनीहरूले तिमीमाथि शङ्का गर्न सक्थे, तिम्रो हात कामिरहेको थियो। र हेइनले भनिन् मलाई थाहा छैन, तिमीलाई थाहा छ म कसैको माथि रिसाउँदैन, म सामान्य त्यस्तो बानी गर्दैन, तर पनि तिमीले आज फरक व्यवहार गर्यौ र मेरो साथ दियौ र यति लामो समयपछि तिमीले मलाई धेरै माया गर्यौ, तिमीले पनि यो सब पहिले गरेको थिएनौ, नत्र सबैले शङ्का गर्छन्। यति भन्दै आफ्नो हात छुटाउँछिन् र भन्छन् तिमीले पहिला जस्तो व्यवहार गर्थ्यौ त्यस्तै गर, चुपचाप आउने र खाना खाने र बाहिर जाने। र यति भन्दै उनी आफ्नो कोठामा जान्छन् र यौनु याङसँग गएर रक्सी खाएर जहाँ उसले याङलाई भन्छ कि म र हेइनको बीच अब केही हुन सक्दैन, हामी यी 3 वर्षमा सँगै हुँदा अन्जान मान्छे जस्तै गरी बस्छौँ र यति चाँडो कसरी सबै कुरा ठिक हुन्छ। याङले उसलाई सोध्छन् कि तिमी उसलाई माया गर्दैनौ, मैले तिमी दुवैलाई 3 वर्ष अगाडि देखेको छु, तिमीहरू दुवै एकअर्काको मायामा पागल थियौ, तिमीलाई मनाउनको लागि हिन हेलिकप्टर लिएर तिम्रो घर आएकी थिइन् र उनी आफ्नो आमा बुबाको विरुद्ध गएर उसले तिमीसँग विवाह गरिन्। हामी सबैलाई थाहा छ कि त्यो बेला तिमीहरू दुवैले एकअर्कालाई माया गर्थ्यौ। अब भन कि त्यो के थियो? युनुले भन्छ कि त्यो पहिलाको कुरा हो र उसले भन्छ एकपटक पौडी खेल्न सिकेपछि 10-20 वर्षपछि पनि पौडी खेल्न बिर्सिँदैन, त्यसै गरी माया पनि हुन्छ। तिमीले माया नगरे पनि तिम्रो मनले कहिले बिर्सिँदैन। र उनी भन्छन् कि पौडी खेल्नु र माया गर्नु दुई फरक कुरा हो। र उसले भन्छ प्रेममा खास त्यस्तो केही हुँदैन, हामीले एकअर्कालाई माया गरेको कारणले नै विवाह गरेका थियौँ, विवाहपछि हाम्रो प्रेम कहाँ गयो? याङ भन्छन् कि म डाइभर्स विज्ञान भएकाले मलाई मुख्य समस्या विवाह नै हो भन्ने लाग्छ। विवाहपछि केटा र केटी सँगै सधैँका लागि एकअर्काको साथमा बस्छन्, त्यसैले केही रमाइलो हुँदैन, त्यसैले झगडा भइरहन्छ। कतिपय अवस्थामा काममा व्यस्त हुँदा पनि गर्लफ्रेन्डको लागि समय हुँदैन, त्यसैले श्रीमान श्रीमती बीचको दूरी बन्न थाल्छ। र मलाई लाग्छ तिम्रो पनि केसमा त्यस्तै हुँदैछ। उनले हामी जस्ता युवाहरूलाई भन्छन् कि तिमीहरू आफ्नो लभ लाइफलाई लामो समयसम्म जीवित राख्न चाहन्छौ भने त्यसो भए सबभन्दा राम्रो उपाय विवाह नगर्नु हो। भोलिपल्ट हामी देख्छौँ कि बम्चा आन्टी आफ्नो एक्स हस्बेन्डको विवाहमा पुग्छिन्। उसले आफ्नो कामदारलाई माया गरेर बङ्सालाई धोका दिएको, त्यसैले उनको विवाहमा बङ्साले उसलाई पिट्छिन् र यहाँका मानिसहरूले पुलिसलाई बोलाउँछन्, तर योनु आएर उसलाई बचाउँछन् पुलिसहरूलाई पैसा दिएर। र योनुले उसलाई सम्झाउँछन् कि उसले यस्तो कुरा गरिरह्यो भने फेरि जेल जानुपर्छ। बङ्सा आन्टीले आफ्नो विवाहको बारेमा भन्छन् कि मैले 3वटा विवाह गरेँ तर तिनी सबैले मलाई धोका दिए, ल भन अब म के गरौँ? योनुले भन्छन् हजुरबा कहाँ छ? हजुरबाले तिमीलाई घर फर्केर आऊ भन्ने चाहनुहुन्छ, उहाँले तिमीलाई हरेक पटक बचाउनु भएको छ, त्यसैले तिमी घर फर्किनुपर्छ। त्यसैले बङ्सा घर फर्किन्छ। हजुरबा उनीसँग कुरा गरेर आउँछन् तर बङ्सा उनीसँग निकै रिसाएकी थिइन्, विशेष गरी उनको गर्लफ्रेन्डसँग, किनभने उनलाई अझै पनि लाग्छ कि आमाको मृत्युको कारण उनको गर्लफ्रेन्डले गर्दा हाम्रो आमाको मृत्यु भएको। ग्रेन्डपाले उनलाई भन्नुहुन्छ कि सियोलीलाई हाम्रो परिवारबाट केही चाहिँदैन, उनले पहिला नै यो कुरा भनेकी थिइन्, उसलाई पैसा सम्पत्ति केही चाहिँदैन। तर बङ्साले उनको कुरा पत्याउनिन्, त्यसैले हजुरबा आफ्नो कोठामा आउँछन् जहाँ उनी सियोलीसँग गेम खेल्छन्। यसमा सियोलीले पहिला आफूलाई खेल्न चाहँदैनन् भनेर बहाना गर्छिन्। आखिरमा उसले हजुरबालाई हराउँछिन् र उनले हराउनुको सट्टा हजुरबासँग केही माग्छिन्। हजुरबाले भन्नुहुन्छ ठिक छ, मलाई भन अब के चाहियो? सियोलीले भन्छन् मैले अहिलेसम्म केही सोचेको छैन, यदि मलाई केही चाहिएको छ भने म तपाईँलाई भन्छु। अब हामीले देखाइन्छ कि सियोली त्यति सोझी पनि छैनन्, सायद उनको पनि केही नराम्रो प्लान छ। यसैबीच हेइनको आमा बुवा बगैँचामा टल्दै थिए जब हेइनले सुटिङ स्टार देखिन्, जसले गर्दा उनी निकै खुसी हुन्छन्। उनको बुबाले भन्छन् हेइन जन्मिनु अघि तिमीले सुटिङ स्टारको सपना देखेको थियौ, त्यसैले तिमी धेरै खुसी थियौ र तिमीले भनेको थियौ कि छोरी जन्मिन्छ। हेइनको नाम आउने बित्तिकै आमाको अनुहारबाट मुस्कान हरायो। उनी भन्छन् कि मलाई त्यस्तो केही याद छैन। बुबाले हेइनको बारेमा के भन्दै थिए तर आमाले नसुनिकन यहाँदेखि छाडेर जान्छन्। तब बुबाले रोक्छन् र भन्छन् कि हेइनलाई यति पनि घृणा नगर। आमाले भन्छन् मैले के गरेँ? बुबाले भन्नुहुन्छ कि विगतमा के भयो भनेर कहिलेसम्म सोच्छौ, तिमीले सबै कुरा बिर्सेर अगाडि बढ्नुपर्छ। आमाले भन्छन् कि तिमीले मलाई पहिला भनेको थियौ कि तिम्रो बुबालाई कुनै समस्या चाहिएन, त्यसैले तिमी चुपचाप बस्यौ, तर म भुल्न सक्दैन। तिमी सबैले बिर्सिए पनि तर आजसम्म एउटा पनि दिन बितेको छैन जब मैले सुबिनलाई याद गरिनँ। तिमीहरू सबैका लागि सुबिनको मृत्यु बितिसक्यो, तर म त्यो दिनमा हरेक दिन बाँचिरहेको छु। सुबिनलाई कति पीडा थियो त्यो म कहिले भुल्न सक्दैन, त्यसैले उनको मृत्युको माथि हेनको गल्ती थियो, म उसलाई कहिले माफ गर्न सक्दैन। म माथि आशा नगर्नु कि म सबैलाई समान व्यवहार गर्नेछु। यति भन्दै उनी जान्छन्। टाढाबाट हेनले उनको कुराकानी सुनिरहेकी थिइन्। यो सुनेर उनी धेरै दुखी हुन्छन्। सुबिनको मृत्युमा हेनको पनि केही हात थियो होला, त्यसैले उनकी आमा उनको माथि धेरै रिसाएकी छिन्। सुबिनको मृत्युको कारण के हो हामीलाई त्यो त पछि भविष्यमा थाहा हुनेछ। हेन पनि धेरै दुखी हुन्छन् र घरबाट बाहिर निस्किन्छन्। हामी युनुलाई आफ्नो कोठामा बसेर केही काम गरिरहेको देख्छौँ। धेरै ढिला भइसकेको थियो र हेन अझैसम्म आएकी थिइन्, त्यसैले उसलाई हेनको चिन्ता हुन्छ। अहिले उसले याद गर्छ कि मैले डाक्टरसँग सोधेको थियो कि हेनसँग कति दिन छ। डाक्टरले भनेका थिए कि हेनको बाँच्नेको क्षमता धेरै कम छ, तर चमत्कार पनि हुन सक्छ, किनभने यसअघि पनि मैले यस्ता धेरै केसहरू देखेको छु। बाँच्ने सम्भावना धेरै कम हुन्छ र ती व्यक्तिहरू निको पनि हुन सक्छन्। यो सुनेर युनु अचम्म परे। यो कुनै खुसीको अचम्म थिएन। उसले डाक्टरलाई सोधे कि यो चमत्कार कहिले हुन्छ, मेरो मतलब कति वर्षपछि हुन्छ। डाक्टरले भने म भन्न सक्दैन र यो सत्य हो कि त्यसैले आशा गर कि यो चमत्कार होस् र हेनलाई सधैँ सकारात्मक सोच पनि भन्नु। वर्तमानमा फर्केर आउँदा उसले हेनको दुर्लभ ब्रेन ट्युमरको बारेमा रिसर्च गर्दा विदेशमा यस्ता धेरै बिरामीहरू भेटिन्छन् जसलाई यो रोग लागेको थियो र उनीहरू निको भइसकेका थिए। र उनले एउटा इन्टरभ्यू पनि हेर्छ जसमा डाक्टरले उसलाई भनेको थियो कि तिमीसँग 3 वर्ष मात्र छ, तर आज 30 वर्ष पुगेपछि पनि ऊ जिउँदैछ, मतलब उनको उपचार पनि भएको पढेर उनलाई अचम्म लाग्यो। घन्टौसम्म यसबारेमा रिसर्च गरिरहे। यस्ता धेरै केसहरू फेला पार्छन् जसमा मानिसहरू यो ब्रेन ट्युमरबाट बाँचेका थिए। एउटा घटनामा त ठुलो चमत्कार भयो कि एक दिन बिरामी मान्छे बिहान सुतेर उठ्यो र डाक्टरले जाँच गर्दा उनको ब्रेन ट्युमर एक्कासी गायब भयो, जुन अचम्मको थियो। उनी राति अबेरसम्म केस पढिरहन्छन्। जब हिन घर फर्किन्छन् उनी आफ्नो कोठामा जान थाल्छिन्, तर उनले यौनुको बारेमा सोच्छिन् कि उसले यौनुलाई यस्तो कुरा भन्नु पर्दैन। त्यसैले उनी उसलाई हेर्नको लागि यौनुको कोठामा जान्छन्, जहाँ उसले यौनुलाई टेबलमा सुतिरहेको देख्छिन्। उसलाई उठाएर ओछ्यानमा सुता भन्छन्। त्यसपछि उनको आँखा यौनुको ल्यापटपमा पर्यो जसमा उनले दुर्लभ ब्रेन ट्युमरको बारेमा पढिरहेका थिए। त्यहाँ धेरै ट्याबहरू खुलेका थिए जसमा ब्रेन ट्युमरको विषय सम्बन्धित थियो। ब्रेन ट्युमरको बारेमा धेरै लेखेको थियो जसलाई देखेर हिन छक्क पर्छिन्। पढेपछि उनी यौनुलाई हेर्छिन् र सोच्छिन् कि यो सबै भएपछि पनि यौनुलाई मेरो बारेमा कति धेरै चिन्ता छ। त्यसपछि यौनु उठ्छन् र तिमी यहाँ कसरी आयौ? र हेइनले भन्छन् तिमी यहाँ यसरी किन सुतेको, जाऊ बेडमा गएर सुत। योउनुले भन्छ ठिक छ, जाऊ तिमी पनि गएर सुत। उनी जान थाल्छिन् र भन्छन् साँच्चै भन्नुपर्दा मलाई तिम्रो प्रति शङ्का लागेको थियो। म मर्छु भन्ने थाहा पाएपछि तिमी धेरै खुसी भएको छौ जस्तो लागेको थियो। मैले सोचेँ कि सायद तिमीले मेरो यति धेरै ख्याल राख्न सक्दैनौ, त्यसैले I am sorry तिम्रो माथि शङ्का गरेकोमा। मलाई थाहा थिएन कि तिमीलाई मेरो बारेमा यति धेरै चिन्ता छ, मेरो लागि यति धेरै गरिदिएकोमा धन्यवाद। र उनी भन्छन् कि तिमीले आशा गुमाउनु हुँदैन, किनभने यति धेरै मेडिकल चमत्कारहरू भएका छन् जो सुन्ने बित्तिकै हेइन उनीतिर आउन थाल्छिन् र ऊ डराउँछ। तर हेइनले भन्छ चिन्ता नगर, जे भए पनि म बाँच्छु। तिमीलाई थाहा छ अहिलेसम्म म बाहिरबाट ठिक छु भन्ने देखाउँदै आएको छु, तर वास्तवमा म जबदेखि मलाई मेरो रोगको बारेमा थाहा भयो म निकै डराएको छु। थाहा छैन मेरो मनमा कस्तो ख्यालहरू आउँदैछन्। के साँच्चै मसँग 3 महिना मात्र छ? के म उपचारलाई निको हुन सक्छु कि सक्दैन? मलाई थाहा छैन। के मैले हार मान्नुपर्छ? मलाई थाहा छैन। म मरेपछि कसैलाई दुःख हुनेछ कि हुन्न? मेरो परिवारलाई असर पर्छ कि पर्दैन? मेरो मनमा यस्तै हजारौँ विचारहरू आउँछन्, तर म तिम्रो लागि बाँच्छु। यो सुनेर अचम्म पर्छन्, तर उसले भने ठिक छ, सही हो, म चाहन्छु कि तिमी बाँच। यो समय निकै कठिन थियो, तर तिमीले मलाई धेरै आशा दिएको छौ। मैले यसबारेमा धेरै अनुसन्धान पनि गरेको छु। अन्य धेरै देशहरूमा यस्ता धेरै केसहरू छन् र त्यहाँका डाक्टरहरूले पनि यसबारेमा अनुसन्धान गरिरहेका छन् र यसका लागि औषधि विकास गरिरहेका छन् र यो अनुसन्धान गर्नको लागि मैले उनीहरूलाई धेरै पैसा दिइरहेको छु, जसको सहयोगले उनीहरूले औषधि बनाइहाल्छन्। यो सुनेर योनु अचम्म मान्दै भने साँच्चै? हेइनले भन्छन् तिमी यो सुनेर धेरै खुसी छौ? उसले भने हो, म धेरै खुसी छु। उनी अलिकति नजिकै आएर उनलाई भन्छन् चिन्ता नगर, म तिम्रो खातिर यति सजिलै मर्ने छैन। यति भन्दै उनी आफ्नो रुममा खुसी हुँदै जान्छन् र योनु ढोकाको छेउमा बस्छ, तर उसको एक्सप्रेसनबाट हामीले बुझ्छौँ कि उनी यो परिवारबाट निस्किन मात्र चाहन्छन्। त्यसपछि हामी देख्छौँ कि सेन्चल आफ्नो श्रीमती र छोरासँग सेल्फी लिइरहेको थियो। दहाईले उसलाई फोटो नखिच भन्छन्, किनभने उसले यो पोस्ट सोसल मिडियामा अपलोड गर्न चाहन्थ्यो। त्यसैले यहाँ हामीले थाहा पाउँछौँ कि उनीहरूको विवाह गोप्य रूपमा भएको हो र स्यान्चलका बुबा आमालाई यो कुरा थाहा छैन। तर स्यान्चलले आफ्नो श्रीमती र छोरालाई संसार स्यामु ल्याउन चाहन्छ, तर दहाईले उसलाई यसो भन्छन् कि यसले तिम्रो आमा बुबालाई रिस उठाउन सक्छ र म उनीहरूलाई रिस उठाउन चाहँदैन, त्यसैले यस्तो गर्ने केही आवश्यकता छैन। स्यान्चल सहमत हुन्छ। दहाईले उसलाई भन्छन् कि मेरो भाइले लगानी कार्तेसँग परिचय गराउन चाहन्छ। अहिलेसम्म उसले विदेशी कम्पनीहरूमा मात्र लगानी गर्थ्यो, त्यो पहिलोपटक कोरिया आएको छ र उनको बारेमा सबभन्दा महत्त्वपूर्ण कुरा यो हो कि उसले हर्साइन ग्रुपको अध्यक्षलाई चिनेको छ। त्यसैले तिमीले प्रत्येक हर्साइन ग्रुपसँग उनको मार्फत व्यवहार गर्न सक्छौ र ग्रान्डपालाई खुसी बनाउन सक्छौ, किनभने उनी कोरियाको कम्पनीहरूमा ट्रिलियन रुपियाँ लगानी गर्न चाहन्छन्। तर एउटा समस्या यो हो कि हेइनको कलेजको साथी हो र त्यसपछि हामी देख्छौँ कि उनी एउटा पार्टीमा आउँछन्, जहाँ केही समयपछि हेइन पनि पुग्छिन्। अब यो पार्टी हर्साइन ग्रुपको राष्ट्रपतिले राखेका थिए, त्यसैले अध्यक्ष हर्सनलाई पार्टीमा देखेपछि उनी उनको तर्फ जान लागेकी थिइन्, तर उनको कलेजको एक साथीले उसलाई रोक्छिन्। उनी हर्सन ग्रुपको अध्यक्ष भएकाले साथीभन्दा उनी प्रतियोगी दिदी जस्तै थिइन्। यहाँ उनी आफ्नो श्रीमानसँग आएकी थिइन्। यो जन दुवैको कलेजका साथी थिए, तर उनले हेइनलाई गिजाउन थाल्छिन्। त्यसैले उनले हेइनलाई भन्छन् कि तिमीलाई थाहा होला राष्ट्रपति हर्सनलाई पारिवारिक मूल्यमा बढी चासो छ र जो कम्पनी सबै कुरामा राम्रो छ तिनीहरूले ती कम्पनीसँग मात्र पार्टनरसिप गर्छ। तर दुःखको कुरा यो हो कि तिमी यहाँ एक्लै आएको छौ, वरपर हेर सबैले आफ्नो परिवार वा आफ्नो साथीहरूलाई साथ लिएर आएका छन्, तर तिमीले कोहीलाई ल्याएका छैनौ, न त तिम्रो श्रीमान तिमीसँग आएको छ। त्यसैले सबैले मौका भन्छन्। यति भन्दै उनी वासरुममा गएर यौनुलाई फोन गरेर उसलाई छिट्टै यहाँ आउने आग्रह गर्छिन्, तर यौनुले उसलाई भन्छन् कि मैले अदालतमा छु र मेरो मुद्दा चलिरहेको छ भनेर। यति भन्दै उसले कल काट्छ। त्यसपछि हेइन अलिकति रिसाएर बाहिर निस्किन्छन्, जहाँ उसले त्यही कलेजकी साथी फेरि भेट्छिन्। उसले फेरि उसलाई गिजाउँदै भन्छन् कि मैले सुनेको छु कि तिम्रो श्रीमान व्यस्त हुनुहुन्छ र तिम्रो लागि टाइमै छैन। मानिसहरूले सायद तिमीहरू बिचको सम्बन्ध राम्रो चलिरहेको छैन भन्ने कुरा सही होला, त्यसो भएर मैले सुनेको छु कि तिमीले डाइभोर्स गर्न जाँदैछौ। हेइनले भन्छन् त्यसो होइन र उसलाई वास्ता नगरेर अगाडि जान थाल्छिन्, तर उनी उसलाई पचाउँछिन् र भन्न थाल्छिन् कि तिम्रो जीवन अलिकति राम्रो हुन्थ्यो यदि तिमीले कलेजमा योन्सुको प्रपोजललाई स्वीकार गरेको भए। हेइनले सोध्छिन् तिमीले एक्कासी उनको बारेमा किन कुरा गर्यौ? त्यसपछि उनले भनिन् तिमीलाई थाहा छैन मिस्टर हार्मनको दाहिने हात को हो भनेर, हाम्रो कलेजको साथी योउनु उनको दाहिने हात हो, उनी धेरै सफल इन्भेस्टर पनि हुन्। त्यसपछि उनले योन्सुलाई मिस्टर हार्मनको नजिकै देख्छन्, जसलाई देखेर उनी छक्क पर्छिन्। त्यसपछि उनको साथीले योन्सुलाई बोलाउँछन्। योन्सु उनीतिर आउन थाल्छ। योन्सु हाम्रो ड्रामाको दोस्रो मुख्य क्यारेक्टर हो। पार्ट 7 को सुरुमा हामीले थाहा हुन्छ कि योन्सु र हेइन कलेजका साथी थिए, जहाँ योन्सुले उनलाई कलेज टाइममा प्रपोज गरेका थिए, तर हेइनले उनको प्रपोजललाई अस्वीकार गरिन् र आज उनी धेरै ठुलो लगानीकर्ता बनेका छन्। र हेइन जुन कम्पनीमा जोइन हुन चाहन्छन् उनी त्यो कम्पनीको लिडर हर्षनलाई राम्रोसँग चिनेका छन्। योन्सु र हर्षन कुरा गर्छन् र हेइनले भन्छन् तिमी कोरिया आउँदैछौ भनेर कमसेकम मलाई एकताल त भन्नु पर्थ्यो। योन्सुले भन्छ तिमीले मलाई पछिल्लो पटक भनेको थियौ कि कहिले पनि मेरो सम्पर्कमा बस्ने ट्राई नगर्नुहोस्। हेइनले भन्छन् मैले कहिले भने मलाई याद छैन, तर त्यो पुरानो कुराहरू थियो त्यो बिर्स्यौ, अबदेखि हामी सम्पर्कमा रहनेछौँ। योन्सु उसलाई घुरेर हेर्छ। तब हेइन सहमत हुन्छन् र भन्छन्, हो मैले भनेको थिएँ, किनकि तिमीले धेरै लाइनहरू पार गरेका थियौ। उसले भन्छ ठिक छ, तर सायद तिमीले अहिले मलाई के भन्न चाहन्छौ। त्यसपछि हेइनले उसलाई सिधै भन्छन् कि याना र म एकअर्कासँग प्रतियोगिता गर्दैछौ कि कसले छिटो हर्सेन कम्पनीमा जोइन हुन्छ। हार्मनसँग तपाईँको राम्रो चिनजान छ, त्यसैले म चाहन्छु कि तिमीले मलाई सहयोग गर। योन्सुले सोध्छ कि मैले तिमीलाई किन सहयोग गर्ने? उनी भन्छन् कि मलाई विगतका कुराहरू याद छैन, तर हाम्रो राम्रो तरिकाले ब्रेकअप भएको थियो। जुन सुनेर योन्सुले उसलाई मुस्कुराएर हेर्छ। र अर्कै सिनमा मिस्टर हार्मन सबै कम्पनीका सिइओहरूलाई एक एक गरी भेट्दै हुन्छन् र हेन एक्लै टाढा बसेर योनुलाई मेसेज गरिरहेकी थिइन्, योनुको ट्रायल कहिले समाप्त हुन्छ र उनी यहाँ कहिले बेला आइपुग्छन् भनेर। उनको साथी याना उसलाई देखेर हाँस्दै थिइन्। उनी एउटा केटासँग ठोकेर लोड्दै थिइन्, तर अचानक योनु आएर उसलाई समात्छन् र हेन अचम्म पर्छिन्। उसले उसलाई सोध्छन् तिम्रो केसको के भयो? योनुले भन्छन् म यहाँ आउनको लागि मैले त्यो केसलाई छिटो छिटो जितेँ। र हर्षान यिनी दुवैलाई भेट्न आउँछन् र योन्सु हेइनलाई देखेर छक्क भए, किनभने उनले विवाह गरेको होला भनेर उनले सोचेका थिएनन्। त्यसैले अहिले उनी आफ्नो साथी यानाको अगाडि गएर योनुको सुन्दरतालाई फ्ल्यास गर्न थाल्छिन्, किनभने यानाको बुढा त्यति राम्रो थिएन। त्यसैले याना लाजले बाहिर जान्छन्। यता योनुसँग योन्सु आउँछन्, जसले उनलाई भन्छ कि मैले सोचेको थिएन कि हेइनले विवाह गरिन्। त्यसैले उसले उसलाई भने माफ गर्नुहोस्, मैले तपाईँलाई चिन्न सकिनँ। योन्सुले हाँस्दै भने म र हेइन कलेजको टाइममा रिलेसनसिपमा थियो। जुन सुनेर योनुले हाँस्दै भन्छन् हेइन अहिले जस्तै छिन्, मैले कहिले सोचेको थिएन कि हेइन पहिला रिलेसनसिपमा थिइन्। म तपाईँको कुरा सुनेर छक्क भएँ। यो कुरा सुनेर योन्सुले भन्छ साँच्चै भन्नुपर्दा हेइन मलाई कलेजको दिनहरूमा धेरै मन पर्थ्यो। जुन सुनेर उसले सामान्यत व्यवहार गर्छ र भन्छ ओहो यस्तो थियो। योन्सुले भन्छ तिमीलाई यसले कुनै समस्या छैन? उसले भन्छ नै। योन्सुले भन्छ यसको मतलब दुई कुरा मात्र हुन सक्छ, पहिले त तपाईँलाई हेइनमा धेरै भरोसा छ वा दोस्रो तपाईँलाई यसले केही फरक पर्दैन, मलाई लाग्छ तपाईँको लागि दोस्रो कुरा हुन सक्छ। योनुले उसलाई घुर्न थाल्छ। त्यसपछि योन्सुले भन्छ मैले मजाक मात्र गरेको थिएँ, यति भन्दा यहाँदेखि जान्छ। उनी गएपछि उसले भन्छ साला कस्तो मजाक गरेको। योनुले मनै मन भन्छ तर उसलाई कसरी थाहा भयो कि मलाई केही फरक पर्दैन। र ऊ वासरुममा गएर योन्सुको कुरा सोचेर धेरै रिस उठिरहेको थियो। त्यसैले उसले भने यति धेरै मन पर्ने भए विवाह किन नगरेको, कम्तीमा मेरो जिन्दगी त बिग्रिँदैन। उसले मुख धोएर बाहिर निस्किन्छ, तर हेनको नजिकै योन्सु थियो। दुवैजना मुस्कुराउँदै एकअर्कासँग कुरा गरिरहेका थिए। दुवैलाई सँगै देखेर योनु जेलस हुन लागेको थियो र यति नजिकै देखेर रिस पनि उठ्छ। त्यसपछि यानाको बुढा योनुसँग ठोकिन्छ र योनुले योन्सुको बारेमा सोध्छ, जसले उसलाई भन्छ कि योन्सु एक ठुलो व्यापारी व्यक्ति हो र यस पार्टीका सबै मानिसहरू उसको पछाडि छन् र योनुले आफ्नो जेलस आँखाले उसलाई हेरिरहेको थियो। भोलिपल्ट बटलर ग्रेस घर आइपुग्छन्, जसले हिनकी आमालाई जिस्काउन थाल्छन् र उनलाई योन्सुको बारेमा भन्छन् र दहाईले पनि उनीहरूलाई योन्सुको बारेमा भन्छन् कि यदि सञ्चलले योन्सुसँग पार्टनरसिप गर्यो भने गेरेटबा धेरै खुसी हुनुहुन्छ। तर ग्रेसले सरी भन्छन् किनभने मैले योन्सु जस्तो केटा खोज्न नसकेकोमा। र हेइन पनि यहाँ आइपुग्छिन् र भन्छन् सरी भन्नु पर्दैन, तपाईँले नखोजेको भए मैले योनु जस्तो राम्रो बुढा पाउँथेन। त्यसैले आमाले हेइनलाई योन्सुलाई उनीहरूको पारिवारिक हन्टिङमा बोलाउने भन्नुहुन्छ, किनभने उनलाई थाहा थियो कि योन्सु उसको कलेजको साथी हो। तर हेइनले भन्छन् म उसलाई बोलाए भने त्यो आउँछ, तर म किन बोलाम। हेइनकी आमाले भन्छन् म तिमीले गरेको घाटा लिनेछु। हेइनले मान्छन्। जहाँ ह्याङ परिवार हेलिकप्टरदेखि एउटा पारमा शिकार गर्न आउँछ, जहाँ योन्सु पनि उनीहरूसँग आएको थियो र तिनैजना एउटा हेलिकप्टरमा आएका थिए र हेइन योन्सुसँग लामो समयदेखि कुरा गर्दै थिएन र योनुलाई यो मन परेन। र यो पारको ठाउँ पनि ह्याङ परिवारको थियो, जहाँ पुरै परिवार प्रत्येक वर्ष शिकार गर्न आउँछ, जुन तिनीहरूको पारिवारिक बीच प्रतियोगिता हुन्छ। तिनीहरू आफ्नो पार्टनरसँग अगाडि जान्छन्, तर योनु एक्लै पछाडि हुन्छ किनभने हेन योन्सुसँग जाँदै थिइन् र यो देखेर योनुलाई मन पर्दैन। र अब सबैलाई जङ्गलको नक्सा दिइन्छ र शिकार गर्ने बन्दुक पनि दिइन्छ। सबैलाई टिममा विभाजन गरेपछि गेरेन्पाले उनीहरूलाई भन्छन् कि जसले धेरै शिकार गर्छ उसले जित्छ, तर उनीहरूलाई जङ्गली बदलबाट सावधान रहने भनेर भन्छन् किनभने यहाँ जङ्गली बदलहरूका लागि छुट्टै क्षेत्र छ। त्यही पनि सबैलाई होसियार हुने भन्छन्। सबैजना आफ्नो नक्सा अनुसार जान्छन् र योनु र हेइन एउटै टिममा छन्। हेइनले उसलाई भने कि यसपटक एउटा त शिकार गर्नु, किनभने तिमीले 2 वर्षमा एउटा पनि शिकार गरेको छैन। उसले भने कि ग्रेन्पालाई के को चासो छ शिकारमा ल्याउने। हेइनले भन्छन् यो हामी सबैको लागि परीक्षा हो, कसले धेरै मेहनत गरेर शिकार गर्छ, यसरी उसको क्षमता पनि थाहा हुन्छ र यसपालि पनि सबैभन्दा धेरै शिकार गर्नुपर्छ, त्यसो भएर काममा लाग। मतलब अहिलेसम्म हरेक वर्ष उनले सबैभन्दा बढी शिकार गरेकी छिन्, त्यसैले हजुरबाले उहाँलाई सबैभन्दा धेरै बढी मान्नुहुन्छ। तर यहाँ हामीले देख्छौँ कि बटलर ग्रेसले कसैलाई फोन गर्छन्, उसले उसलाई नक्सामा एउटा ठाउँको बारेमा भन्छन्। त्यसपछि कलको व्यक्तिले भन्छ कि सबै तयार छ। त्यसपछि हामी देख्छौँ कि जङ्गली बदलको क्षेत्रको फेन्सी एकतिरबाट भाँचिएको थियो भने हेइन त्यही क्षेत्रको वरपर शिकार गर्दै थिइन् र यसकै चक्करमा हेइन र इउनु छुट्टिएका थिए। त्यही भएर इउनुले उसलाई खोज्न ट्राई गर्छ र उसले फोन पनि गर्छ, तर कल लाग्दैन किनभने जङ्गलमा नेटवर्क थिएन। त्यसपछि इउनुले के आवश्यक हुन्छ, त्यसैले उसले आफ्नो बन्दुक तयार पार्छ र युन्सु अगाडिबाट निस्किन्छ। उसले उसलाई भन्छ तिमी थोरैले मात्र बस्यौ र हाम्रो क्षेत्रमा के गर्दैछौ, तिमीले आफ्नो क्षेत्रमा मात्र शिकार गर्नुपर्छ, नत्र जुनसुकै बेला केही खराब हुन सक्छ। तब युन्सुले शिकार देख्छ, उसले उसलाई गोली हान्न लागेको थियो, तर युनुले हावामा गोली हानेर बदललाई भगाइदिन्छ र उसले भन्छ अरू मानिसहरूको क्षेत्रमा शिकार नगर। यहाँ हेइनले शिकार फेला पार्छिन्। उनी उसलाई मार्न जान्छन् तर उनको टाउको दुख्न थाल्छ र फेरि उसलाई आफ्नो वरपर कोहरा देखिन्छ। उसको हातबाट बन्दुक खस्छ। उनी डराएर अगाडि बढ्न थाल्छिन् र यो जङ्गलबाट बाहिर निस्किन थालेकी थिइन्। तर अचानक उसले एउटा अचम्मको कुरा देख्छिन् र त्यो चिज उनीतिर आउँदै थियो र त्यसपछि अचानक उसको दिमागमा एउटा सम्झना आउँछ जसमा कोही पानीमा डुबिरहेको थियो र उसलाई एक हातले समातेर माथि तान्न कोसिस गरिरहेको थियो र अर्कै सिनमा स्कुलको अगाडि कोही उभिरहेको थियो र त्यसपछि उसलाई इउनुको सम्झना आउँछ। अचानक उनको तर्फ आवाज आउन थाल्छ। त्यसपछि उनी यो विचारहरूको संसारबाट बाहिर निस्किन्छन् र उनले एउटा जङ्गली सुँगुर धेरै छिटो उनको तर्फ आउँदै गरेको देख्छन्। तर पहिले केही हुनुभन्दा पहिले नै इउनु उनको अगाडि आइपुग्छ र उसलाई मारिदिन्छ र हिन निकै डराएकी थिइन्। तर इउनुलाई आफ्नो अगाडि देखेर इउनुलाई राम्रो महसुस हुन्छ र यो एपिसोड यहीँ समाप्त हुन्छ। तर पोस्ट क्रेडिट सिनमा हामीले 3 वर्ष अगाडिको सिन देखाइन्छ जब इउनुलाई हेइनको वास्तविक पहिचान थाहा पाए उनले जागिरबाट रिजाइन लिएर घर फर्केका थिए। तर उनले हेइनलाई धेरै याद गरिरहेको थिए र उनका परिवारका सदस्यहरूलाई पनि हेइनको बारेमा थाहा पाएर पुरै छक्क परे। उनको बुबाले भन्छन्, हाम्रो बुहारी यति धनी परिवारको होला भनेर मैले सोचेको पनि थिएन। इउनुले भन्छ, मैले पनि सोचेको थिएन उनी यति शक्तिशाली परिवारबाट हो भनेर। म उनीबाट भागेर यहाँ आएँ तर म उनको बारेमा सोचिरहेको छु, उनी अहिले के गरिरहेकी छिन् भनेर डराएको छु, किनभने कुनै न कुनै ठुलो व्यक्तिले उसलाई गाली गरिरहेको होला, किनकि उनको वास्तविक पहिचान अभिशाप कसैलाई थाहा छैन। जब म कुनै स्वादिलो खाना खान्छु उसले गर्दा म उसलाई सम्झिन्छु, मलाई एकदमै अर्कै लाग्छ। अनि आमाले भन्छन् कि तिमी उसलाई साँच्चै माया गर्छौ भने उसलाई विवाह गर। इउनु अलिकति लजाउँदै भने ठिक छ, म विवाह गर्छु, म उसलाई सधैँ माया गर्छु र उनलाई धेरै खुसी राख्नेछु। र यो पार्ट यहीँ समाप्त हुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेला समाप्त। नमस्ते।